ए नमस्ते बाबु।
Hello Rabi sir, hello, good evening.
Good evening, good evening Amarji, के छ?
सबैजनालाई गुड इभिनिङ।
आरामै हुनुहुन्छ अमरजी?
आरामै छ सर अहिलेसम्म त।
ल ओके ओके, ल ठिक छ। ल प्र्याक्टिस चाहिँ राम्रो गरिरहनु भएको छ, एकदम खुसी लाग्यो सबैले होइन।
गरिरहेको छु सर।
त्यही त, यस्तरी अब यस्तै गरेर प्र्याक्टिस गरिदिएपछि एकदम अब जति प्र्याक्टिस।
सरको सम्झना आउने बित्तिकै होमवर्क दिनु भएको छ भनेर याद आउनु थाल्यो के
अब होमवर्क चाहिँ म भोलि दिन्छु सर होइन, भोलि तपाईँको शुक्रबार।
तर त्यो पातवाला र अर्कोवाला चाहिँ बनाउन सकिन्छ सर, त्यो चाहिँ यसो एकचोटि देखाइदिनु पर्यो।
ए हुन्छ हुन्छ, त्यो म रिपिट गरिदिन्छु के छ प्रब्लमहरू होइन। तर भोलि चाहिँ म तपाईँहरूले कामहरू चाहिँ लगभग शनिबारको दिनको काम अनि आइतबार चाहिँ नबुझेको कुरा रिपिट गरौँला। तर भोलि चाहिँ धेरै कामहरू दिन्छु तपाईँलाई, 5-6 वटा कामहरू।
Okay sir.
हुन्छ ल ल ओके ल। अनि के छ त प्र्याक्टिसमा केही प्रब्लमहरू आइरहेको छ होइन? मलाई मेसेज पनि आइरहेको छ, अनि त्यसलाई पनि रिपिट गरौँला। आज चाहिँ 2-3 वटा पोइन्ट चाहिँ न्यू पनि गरौँ है, जुन हाम्रो इम्पोर्टेन्ट छ त्यो न्यू पनि गरौँ। आज र भोलि चाहिँ 2-3 वटा टपिक चाहिँ नयाँ भन्छु, अनि तपाईँहरूलाई चाहिँ काम चाहिँ दिन्छु फेरि है भोलि बेलुकातिर। ल अनि के छ त, कसैलाई के कन्फ्युज छ त्यसैमा? समिनाजीलाई चाहिँ त्यो कलर पिक गर्नमा अलिकति कन्फ्युज छु भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि कलर पिक
त्यो कलर पनि अनि त्यो एउटा डिजाइन पनि बनाउन आएन मलाई।
ए ल हुन्छ नि। अनि त्यसपछि आएर
त्यो ग्रेडियन्ट जस्तो टाइपको थियो नि सर, त्यो लिफमा।
ए लिफमा ए त्यो आज भन्छु है त्यसको बारेमा, त्यो ग्रेडियन्ट टाइप।
त्यो कलर चाहिँ बनाउन आएन।
ए ल ल ल ठिक छ, म त्यो ग्रेडियन्टको काम चाहिँ हामीले गरेको छैन, त्यो आज गर्ने होइन। अनि चाहिँ म आज
सर त्यो ग्रेडियन्टको सर गरेको थिएँ नि त, त्यो लिप्समा चाहिँ सर त्यो कलर फिल गर्न अलिक कन्फ्युज भएको छ, सायद ग्रेडियन्टको भएर होला।
त्यो ग्रेडियन्ट भएर हो, म त्यो इन्फर्मेसन गर्छु नि तपाईँहरूलाई, आज सिकाउँछु त्यसको बारेमा है।
सर।
हजुर हजुर उमेशजी।
सर मलाई सानो प्रब्लम थियो सर।
अब ठिक छ नि त, आज यसो प्रब्लम पनि हेर्दै गरौँ ल होइन। भन्नु न भन्नु, म एकछिन हिजो अस्तिको कुरा पनि रिपिट गर्छु, अनि के छ प्रब्लम भन्नु त।
यो मैले एउटा बनाएको छु कि एनिडेस्क खोल्नु न, त्यसलाई नि म ब्याकमा स्याडो राख्न सकिनँ त हौ।
ए ल एकछिन हेरौँ है, अब मैले नभनेको भएपछि त म पछि भन्छु है। भन्नु त नम्बर लास्टमा 291 219 हो है।
219 हो हजुर सर।
ल ल ल ल एक्सेप्ट गरिदिउँ है। ल भन्नु त उमेशजी।
यो मैले यो बनाएको कि यसको सेम नि यहाँ मलाई यहाँ राख्नु छ कि यो उसको पछाडिमा।
ए ए ए ए ब्याकग्राउन्ड स्याडो राख्ने?
हजुर।
यो स्याडो चाहिँ म पछि भन्छु है, यो स्याडो काम पनि धेरै छ होइन, त्यसमा पुगेको छैन होइन, म पछि रिपिट गर्छु नि तपाईँलाई है।
हजुर। ए अनि सर म एउटा नि मलाई यो म एकछिन हेर्दै गर्नु ल, एकै मिनट भइहाल्यो। मैले यस्तो गरेँ होइन,
हजुर।
यसलाई मैले कपी गरेँ, कपी नै भएन त।
तपाईँले पहिला हो सिम्पलमा राख्नु पहिला,
ए भयो, भयो भयो, बिर्सिहालेँ थिएँ।
राइट क्लिक गर्ने हो नि त।
अब भयो।
अब आर गर्नुहोस्।
यो भयो नि सर।
हजुर।
अब यसलाई यो मात्र एउटा एउटा कोठामा मलाई बेग्लै बेग्लै कलर फिल गर्नु छ, यसमा फिल गर्दाखेरि त के न के आइहाल्छ।
ल ल त्यो नै त्यो ठिक छ, आज छ त्यसको मैले आज च्याप्टर राखेको छु होइन। आज चाहिँ हाम्रो इन्टरेक्टिभ कलर अनि स्मार्ट फिल, मेस फिल र ट्रान्सपेरेन्सीको बारेमा भन्छु है तपाईँहरूलाई। त्यसबाट चाहिँ हामीले कलर फिलहरू गर्न सक्छौँ है।
हजुर सर।
त्यो आज म भन्छु त्यसको प्रोसेस के हो भन्ने कुरा आज चाहिँ रिपिट गर्छु ल। यति हो तपाईँको प्रब्लम?
ल हवस् सर, यति हो।
ल ओके ल है।
अनि सर एउटा कुरा, यो कोरल ड्र छ 7 छ 21 छ नि, अर्को कोरल ड्र W7 X7 या W7 आउँछ, त्यो र यसमा के फरक छ?
X7 हो, X7 हो,
X7 यो राम्रो कि त्यो राम्रो सर?
त्यो 2017को X7 भनेको होइन। यो हामी चाहिँ अहिले 2021को छ, यो लेटेस्ट भर्जनको, त्यो पुरानो भर्जनको के?
त्यो पुरानो भइहाल्यो।
त्यो पुरानो X7 भनेको पुरानो भइहाल्यो नि हाम्रो त। यो त्यो X7 2017को भर्जन हो होइन।
हजुर।
त्यो हामी 21मा पुगिसक्यौँ कि। X8 छ, X9 छ, X10 छ, यसरी बढिरहेको हुन्छ कि।
ए
है त्यो X7 भनेको 2000, X5 पनि, X5 भनेको तपाईँको 2015को, X3 पनि छ। एकजना कसले X5 पनि चलाइरहनु भएको छ होइन, X5 पनि राम्रै हुन्छ, तर यो लेटेस्ट भर्जन चाहिँ चलाउँदा बेटर हुन्छ। लेटेस्ट भर्जनमा के हुन्छ भन्दाखेरि केही नयाँ फिचर्सहरू आएको छ यसमा पनि 2021मा होइन, जुन चाहिँ पुरानो भर्जनमा छैन के। त्यो लेटेस्ट लेटेस्ट के के कुराहरू छ भन्ने कुराहरू म यो प्रोग्रामको लास्टमा भन्छु कि तपाईँहरूलाई।
ए। जस्तै यसको यो कलरहरू छ नि सर, यसमा त तर योभन्दा राम्रो मलाई त्योमा लाग्यो योहरू आउने ग्रेडियन्ट्सको।
होइन, यसमा पनि बनाउन सकिन्छ। यो पछि म यो प्रोसेस भन्छु नि तपाईँहरूलाई सबैलाई है।
ए हस् सर।
ल ल, यो स्टेप बाई स्टेप आउँछ होइन, एकदम नआत्तिनु न, सबै प्रोसेस म भन्छु।
हस्।
हस्, ल ल, अब अरू कसको के केही छ प्रब्लमहरू? अरू कसैको? ध्रुवजी, हेलो ध्रुव सर। अनि हाम्रो समिनाजी के भन्नुभएको थियो हजुरले, केमा प्रब्लममा कलर पिक गर्नलाई? हेलो समिनाजी, सुनिरहनु भएको छ?
हजुर सर, त्यो कलर पनि आएन अनि एउटा डिजाइन थियो नि सर।
कुन डिजाइन भन्नु त, कुन डिजाइन?
त्यो खै कसरी भन्ने, यो कसरी
एकछिन ल, म एकछिन हेरेँ है म। यसमा भएको कुनवाला भन्नु त?
यो चाहिँ सेकेन्ड चाहिँ पनि अलि त्यो इक्वल कसरी गर्ने सर, जस्तो कि यो लाइन लाइन छ नि।
यो लाइन लाइन?
हजुर, त्यो कसरी इक्वल मलाई त्यो गर्न आएन होइन।
ए
मैले त्यो रेक्ट्याङ्गललाई यस्तो रोटेट गर्ने अनि
रेक्टेङ्गलमा रोटेट गऱ्यो भने लाइन अहिले चाहिँ लाइनमा पुगेको छैन हामीले होइन। त्यसलाई अहिले रन्दिन न, म यो प्रोसेस अनुसार म तपाईँलाई भनौँ नि है।
हजुर, अनि अर्को पनि थियो नि सर, अर्को त्यो अस्ति गर्नु भन्नुभएको, यो चाहिँ होइन, अर्कै, अरू यो यसमा छैन,
यसमा होला सायद है, एकछिन हेरौँ है।
अस्ति छुट्टै दिनुभएको थियो।
मैले पछिबाट दिएको थिएन 4-5 वटा होइन।
हजुर हजुर, त्यो चाहिँ
यसमा मैले एउटा चाहिँ यो दिएको थिएँ होइन, यो ग्रेडियन्ट फिल हो, यो अहिले म तपाईँ
यसको चाहिँ मलाई कलर बनाउन आएन।
हुन्छ हुन्छ, म यो अहिले कलरिङको चाहिँ मैले भन्छु है। अनि त्यसपछि एउटा चाहिँ मैले यो दिएको थिएँ है।
यो त ठिकै छ, मैले त्यो सर्कललाई हाफ गरेर गरेँ, यो मिलिरहेछ।
हो त्यही त, यो बनाउनु एउटा चाहिँ यो दिएको थिएँ।
यो चाहिँ यो आउँदै आएन सर, यो मैले सर्कल गरेँ अनि स्टार बनाएँ होइन, त्यो मिलेन।
यति यसलाई चाहिँ ठिक छ, म यसलाई रिपिट गरिदिन्छु होइन। यसलाई इम्पोर्ट गर्ने तरिका चाहिँ ड्र्याग गरे पनि हुन्छ, सिधै पेजमा यसरी आउँछ है। यस्तै ड्र्याग गरे पनि भयो तपाईँहरूको होइन। ल यसलाई अब यसरी बनाउनुहोस् होइन तपाईँहरूले। अब नर्मल्ली यसलाई जुन मैले हिजो एउटा के अरे रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गलको एउटा पोइन्टहरू चाहिँ डिलिट गरेको थिएँ नि होइन। जस्तै आएर कन्ट्रोल क्यू गरेर यो तिनवटा यो सरीलाई अलिक रोटेट गरेँ मैले, यसरी कन्ट्रोल क्यू गरेर यो तिनवटा भागलाई डिलिट गरिदिने। अनि यो सेप आएको हुन्छ, अनि यो सेप टुलले चाहिँ यसलाई मिलाउनुहोस् कि अलिकति मिलाउनु, यस्तै टाइपको सेप बनाउनुहोस् त। अनि यसलाई सर चाहिँ रोटेट गरिदिएको कि एउटा सर्कलभित्र होइन, यसरी राखेँ। अनि एउटा चाहिँ के गर्नु, एउटा सानो अलिक सानो बनाएँ। अनि एउटा चाहिँ फुल सर्कल दिनुहोस् तपाईँले होइन, यसको साइज राखिदिनुहोस्। सपोज 5 बाई 5 राखेँ मैले होइन, 5 इन्च बाई 5 इन्च। अनि यसलाई चाहिँ यसको ठिक्क सेन्टर पोइन्ट बनाऊँ है। अब यसलाई अलिक सानो बनाऊ, ठिक्क हाफ होस् यसको। ल अनि यसलाई अब के गरिदिनु त भन्दाखेरि सर रोटेट गरिदिनु कि यसको यो सर्कललाई यो पोइन्टमा, यो सेन्टर पोइन्टलाई यहाँ राखेर होइन, अनि यसलाई रोटेट गरिदिनु तपाईँले यसरी यत्तिकै राखेर होइन, कति छ त्यति ग्यापिङ र कन्ट्रोल are यस्तो रोटेट गर्ने। अनि एउटा चाहिँ सर्कल राखिदिनु यसको ठिक्कै यही साइजको सर्कल। अब यसको साइज कति छ त हेर्नको लागि के गर्ने त, यसलाई सबैलाई सेलेक्ट गर्नुहोस् होइन, यहाँ 5.5, यसलाई सबैलाई 5 इन्च बाई 5 इन्च राखिदिनुहोस्, इक्वालिटी चाहिँ कम हुन्छ है। अनि यसलाई पनि के गर्नु त 5 inch by 5 inch by 5 inch. अनि के गर्ने त, यसलाई ग्रुप पनि गर्न सक्छौँ हामीले, कन्ट्रोल जी गरिदियो मैले होइन। अनि यसलाई चाहिँ यससँग जोइन गर्ने, सिई यसैसँग जोइन गर्ने। लाइनलाई मोटो गर्नु छ भने लाइन मोटो गरिदिनुहोस्।
सर त्यो सेपलाई चाहिँ अगाडि पछाडि कसरी गर्ने सर, त्यो मैले अलिक बुझिनँ।
त्यो सिफ्ट
सर के भन्नुभयो सर, कसरी हाल्नु, सेम हाल्नुभयो सर?
कस्तो भन्नाले यो
यो रेक्ट्याङ्गललाई त्यो सर्कललाई त्यो भित्र कसरी हाल्नु सेम साइज?
यसलाई के गर्ने त भन्दाखेरि पहिला यो किन सेम साइज, यसको पनि हामीले 5 इन्च बाई 5 इन्च, यसलाई पनि सेम सर्कल, यसको पनि हाइट विड्थ सेम राखेँ होइन। अब यसको पनि हाइट विड्थ सेम राखेँ कि।
अँ
अनि के गर्ने, यसलाई मैले यो सर्कल यो सेपभित्र राख्नु छ नि त, पहिला यसलाई सिलेक्ट गरेँ अनि सिफ्टसँग यसलाई प्रेस गर्नुहोस्, ठिक छ नि, सिफ्टसँग।
हजुर हजुर,
अनि सिई सिफ्ट थिचेर चुज गर्ने के, जस्तै यसलाई फर्स्ट यसलाई चुज गरेँ मैले, फर्स्ट सिलेक्ट यसलाई, त्यो सिफ्टसँग यो इमेजलाई, किन हामीले यो इमेजलाई उठाएर यसभित्र राख्ने हो नि त, जससँग हामीले रिलेटेड गर्ने हो नि त्यसलाई सेलेक्ट गर्ने के, सेकेन्डमा त्यो सेकेन्ड टाइम त्यसलाई सेलेक्ट गर्ने।
सिफ्ट थिचेर सर? अँ अँ
यसमा मैले सेट गर्नुपर्ने थियो होइन, यसलाई चुज गरेँ यो इमेजलाई, यो सेपलाई। अनि त्यसको सेन्टर होरिजेन्टली पनि सेन्टर सी, भर्टिकली पनि ई, होरिजेन्टल एन्ड भर्टिकल गरेपछि यसको ठिक्क बिचमा सी पछि ई
सी पछि के गर्नुभयो सर? मात्रै सी हो कि कन्ट्रोल सी?
नै कन्ट्रोलसँग होइन, CE directly press, letter CE press गर्नु।
ए सी अनि त्यसपछि होइन?
ई सी है।
सर यो सिफ्ट प्रेस गर्दै गरेको हो सर यो।
कुन होला?
यो अघि तपाईँ सेलेक्ट गर्दाखेरि।
यो कस्तो भन्दाखेरि म एकछिन फेरि तपाईँहरूले अलिक कन्फ्युज हुनुभयो कि जस्तो लाग्दैछ, एकछिन म यसमा भनिदिएँ है। ल हेर्नुहोस् है, जस्तै यो मैले एउटा सेप बनाएको छु होइन, यो रेक्टेङ्गल, अनि यसैमा एउटा चाहिँ सानो सेप लिएँ। ल एकछिन ध्यान दिनुहोस् है, एकदम यो सर्टकट कि यो जुन सेपको कहाँ राख्ने के राख्ने भन्ने त एकदम इम्पोर्टेन्ट छ, यो ध्यान दिएर सर्टकट कि। अनि जस्तै यो हेर्नुहोस् है, जस्तै मैले यसलाई यहाँ राखेँ, यो बक्सलाई, यो रेक्टेङ्गल बक्सलाई कुनै एउटा कलर फिल गरौँ ल, यो रेक्टेङ्गल बक्सलाई होइन, यो ठुलो रेक्टेङ्गलको सेन्टर एकदम सेन्टरमा राख्नु पर्यो। सेन्टराइज भनेको जुन मैले तपाईँलाई अस्ति पिडिएफ सर्टकट कि पिडिएफ पठाएको छु नि होइन, त्यसलाई पनि यसो हेर्नुहोस् है सबैले। त्यसमा तपाईँहरूलाई दिएको छ एउटा हेर्नुहोस्, एलाइन बटम भनेको छ, एलाइन सेन्टर होरिजेन्टल्ली भनेको छ होइन, बिचमा होरिजेन्टल, जस्तै होरिजेन्टली भनेको यो टप यसको र यसको भनेको होरिजेन्टली, सरी यो लाइन र यो लाइनको बिचको भनेको यो हो हाम्रो के होरिजेन्टली भनेको यो यसको होरिजेन्टली है। यसलाई चाहिँ एकदम सेन्टरमा ल्याउनु परेपछि भर्टिकल भनेको ठाडो भयो, अनि होरिजेन्टल भनेको यस्तो तेर्सो भयो के है, त्यो भयो। अनि एलाइन लेफ्ट, लेफ्ट भनेको लेफ्ट साइडमा, यो साइडमा राइट, टप, बटम, यो कुरा है। अब यो कर्नर भनेको कुन हो त भन्दा रेक्टेङ्गलको यो कर्नर भनेको टपको लेफ्ट भयो, यो कर्नर भनेको टपको राइट भयो, टिआर भयो के, टी भनेको टप भयो, आर भनेको राइट भयो होइन। यो कर्नर भनेको हाम्रो के भयो त, हाम्रो बटमको राइट, बिआर बटमको राइट भयो होइन। यो भनेको सेन्टर भयो, बटमको सी होइन। सिई भनेको के हो त सेन्टर, होरिजेन्टलले पनि सेन्टर, भर्टिकल पनि सेन्टर। जस्तै मैले यसलाई यसको यो सेपको बिचमा राख्नु छ भने पहिला यो इमेजलाई सिलेक्ट गर्नुहोस् फर्स्ट, जसलाई हामीले चेन्ज गर्दैछौँ, जसभित्र हामीले एलाइन सेट गरिरहेको छ नि, यो ठुलो बक्सभित्र हामीले एलाइन सेट गर्ने हो होइन। त्यो हुनाले पहिला यसलाई सिलेक्ट गर्ने जुन इमेजलाई जसलाई हामीले चाहिँ चेन्ज गरिरहेको छौँ, त्यसपछि ठुलो बक्सलाई सिलेक्ट गर्ने सिफ्टसँग है। फर्स्ट यसलाई सिलेक्ट गर्ने, फेरि सिफ्ट प्रेस गरेर राख्ने, अनि त्यसपछि आएर ठुलो रेक्टेङ्गललाई क्लिक गर्ने, सिलेक्ट गर्नुहोस्। अनि तपाईँलाई अब यसलाई सेन्टर राख्ने, सी प्रेस गर्नु, सेन्टरमा आयो, ई भनेको फेरि होरिजेन्टलीमा आयो, एकदम सेन्टर, यो बक्सको फुल्ली सेन्टरमा आयो है। अब यसैलाई मैले के गर्दैछु त, यो ठुलो बक्सको रेक्टेङ्गलको यो राइट टपमा राइटमा लेफ्टमा राख्नुहोस्, टिआर, पहिला यसलाई सिलेक्ट गरेँ होइन, अनि त्यसपछि सिफ्टसँग यो बक्सलाई सिलेक्ट गर्नुहोस्। पहिला टी थिच्नुहोस्, टी भनेको टपमा गयो त्यो सेप, अनि आर लेफ्ट, एल भनेको लेफ्ट साइडमा होइन। यसरी हेर्नुहोस्, यो ध्यान दिनुहोस्, एकदम इम्पोर्टेन्ट। अब यसको मैले के गर्नु छ त, एकदम लेफ्टको एकदम सेन्टरमा राख्नुहोस्, यो सेन्टर है। अब हेर्नुहोस् सिफ्टसँग यसलाई पहिला सिलेक्ट गर्ने, सिफ्टसँग यसलाई प्रेस गरेर अब ई हो हाम्रो होरिजेन्टली, ई प्रेस गर्नु त, ल हेर्नुहोस् यसमा सेन्टर एकदम सेन्टरमा। यो कुरा एकदम ध्यान दिनुहोस् होइन, तपाईँहरूले यसलाई चाहिँ सेप बनाएर चाहिँ एकचोटि प्र्याक्टिस गर्नुहोस् है। सी भनेको चाहिँ एकदम सेन्टरमा आउँछ होइन। त्यसपछि टप लेफ्ट बटम, जस्तै यसलाई बटम र बी, फेरि सी यो सेन्टरमा आयो, टप चाहिँ टी प्रेस गर्नुहोस्, आर चाहिँ राइटमा रहेछ आर प्रेस गर्नुहोस् होइन, राइटकै सेन्टरमा ल्याउनु छ भने ई प्रेस गर्नुहोस्, बटममा ल्याउनु छ भने बी प्रेस गर्नुहोस्। यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन, त्यसलाई चाहिँ एकदम ध्यान दिनु होला है। सकिन्छ अब यो गर्न? कसैलाई के कन्फ्युज यसमा?
के हजुर गुजुर गरे।
सर त्यो मलाई सेप चाहिँ अगाडि पछाडि गर्ने नि एकचोटि भन्नु त।
ल ओके, ल म अब त्यसैमा काम गर्छु ल। यसलाई यो सेपलाई मैले अलिक ठुलो बनाएर यसरी यो ठुलो बनाएको छु ल। यसमा मैले एउटा कलर फिल गरेँ ल, यो कलर। अब हेर्नु त्यो ब्लू कलर हाम्रो के छ, फरवर्ड अगाडि आएको छ होइन। यो काम भनेको हाम्रो सबै अब्जेक्टभित्रको काम गरिरहेको छौँ अहिले हामीले। जति पनि यो एलाइन एन्ड डिस्ट्रिब्युसन भनेको पनि टप लेफ्ट बटम भन्ने कुराहरू हामीले गऱ्यौँ होइन, यो एलाइनको। अनि त्यसपछि आएर तपाईँको यो के अरे अब्जेक्टलाई अर्डर भन्नेमा गयौँ है हामी। अर्डर भनेको bring to front, send to back भन्ने कुराहरू चाहिँ सबै यिनीहरू है, यो भयो। अनि त्यो ग्रुपको मैले भनिसकेँ, ग्रुप अनग्रुप ग्रुप अनग्रुप गर्ने है, यो कुरा पनि ध्यान दिइराख्नुहोस्। यो सबै कुराहरू भइसकेको छ है, ग्रुप अनग्रुप। अब यसलाई हेर्नुहोस्, जस्तै यो इमेजलाई तपाईँले ब्याक लग्नुहोस्, यो सपोज यो ब्लू लाइनलाई ब्याक ल्याउनु छ भने सिफ्टसँग पेज डाउन गरिदिनुहोस्, ब्याक जान्छ सिफ्टसँग है। देख्नु भएको छ नि पेज डाउन भनेर है। अब यसैलाई
डाउन भनेको किबोर्डको हो सर?
किबोर्डको डाउन, किबोर्डमा छ नि त्यो माथि एरोको ठिक्क माथि हेर्नु त, page down, page up, home, insert, delete लेखेको छ नि। हो, त्यसमा पेज अप छ कि छैन हेर्नु त किबोर्डमा?
छ सर, छ।
हो, पेज डाउन पनि छ नि। अब जस्तै माथि ल्याउनु पर्यो चाहिँ सिफ्टसँग पेज अप गर्नुहोस्, तल लग्नु छ भने सिफ्टसँग पेज डाउन गर्नुहोस्।
पेज अप पेज डाउन है त।
है, पेज अप पेज डाउन है, यसरी ठिक छ नि। यो काम
दुइटैलाई सेलेक्ट गरेर
होइन, दुइटैलाई सेलेक्ट होइन, जसलाई तपाईँले चेन्ज गर्दै हुनुहुन्छ नि, जुन सेपलाई तपाईँले चेन्ज गर्नु त्यो सेपलाई मात्र क्लिक गर्नुहोस्, दुइटालाई होइन है। किनभने अब यसको पछाडि लैजाने हो नि त हामीले, पेज डाउन गरिदिनुहोस्, फेरि यही येल्लोको माथि ल्याउनु छ भने पेज अप गरिदिनुहोस् यसरी।
त्यो अनि अन्डु गर्न त कन्ट्रोल जेड भयो होइन, रिडु चाहिँ गर्न मिल्छ मिल्दैन?
कन्ट्रोल जेड भयो। हजुर, कन्ट्रोल why गर्नु होला रिपिटको लागि, फेरि ब्याक जानु पर्छ है। सो सिफ्ट कन्ट्रोल जेड गर्नु होला है, कन्ट्रोल जेडले चाहिँ हाम्रो ब्याक आउँछ होइन। अझ त्यसलाई फेरि अझ पछि रिपिटको लागि कन्ट्रोल are हाम्रो चाहिँ रिपिटको भइहाल्यो, जुन हामीले सर
त्यही रहेछ त कन्ट्रोल सिफ्ट जेड भनेर है।
कन्ट्रोल सिफ्ट जेड गरेर चाहिँ फेरि अझ ब्याक आउँछ है। यो सर्टकट सबै हामीले
सर मेरो पेज अप डाउनले त भएन सर।
केमा हो, ल्यापटपमा हो कि डेस्कटपमा हो तपाईँ? किबोर्ड छ अलगबाट?
डेस्कटपमा हो सर।
डेस्कटपमा हो भनेपछि पहिला यस्तो सेप बनाउनुहोस् होइन। अनि यो जस्तै यार तपाईँले एउटा सेपलाई क्लिक गर्नुहोस्, गर्नुभयो जुन माथि छ, अनि त्यसपछि सिफ्टसँग पेज डाउन गर्नु त भयो।
भयो सर।
ल यसरी सिफ्ट ए सिफ्टसँग हो है, सिफ्टसँग धेरै इम्पोर्टेन्ट छ अहिले यसमा काम भनेको तपाईँ सिफ्टसँग एकदम सर्टकट कीहरू छ।
म बिना सिफ्टको गरिरहेको थिएँ।
पछि इलिस्ट्रेटरमा गयो भने फेरि अलिकति सर्टकट की चेन्ज है, सेम हो सबमा सर्टकट की सेम हो होइन। त्यसपछि फेरि हामीले अहिले सिफ्टसँग काम गरिरहेको छ नि, फेरि इलिस्ट्रेटरमा के हुन्छ कि अल्टसँग पनि फेरि काम गर्नुपर्छ, सिफ्ट अल्ट प्रेस गरेर गर्नुपर्छ त्यो बेला। यी कुरामा सर्टकट कीहरूलाई त एकदम ध्यान दिएर राख्नु है। ल यो भयो हाम्रो चाहिँ पेज अप पेज डाउन काम है। सकिन्छ नि यति गर्न तपाईँहरूले?
सर त्यो बिचमा सर्कल र स्टार राख्ने छ नि, त्यो पनि गरिदिनुहोस् न।
कुन भन्नुभयो तपाईँले?
यसमा, हजुर।
यसमा भन्नुभएको। अब एउटा सर्कल राखिदिउँ न, यो जुन ग्याप छ नि, यो ग्याप भनेको हामीले यसमै अलिकति ग्यापिङ दिनुपर्छ होइन। ठुलो ग्यापिङ दिएपछि हाम्रो ग्यापिङ आउने हो होइन। अब मैले अलिक सानो ग्यापिङ दिए हुनाले चाहिँ त्यस्तो ग्यापिङ आएन कि, त्यस्तै ग्यापिङ गर्नु खोज्नु भएको छ भनेपछि यसरी पनि गर्न सकिन्छ। यसलाई जस्तै मैले कपी गरेँ होइन, यसलाई मैले के गरेँ त अनग्रुप गरेँ, यो अनग्रुप भयो। यो सबै जस्तै हेर्नु, यो दुईटा लेयरको मात्र अनग्रुप हुन्छ है, दुईटा अब्जेक्टको। धेरै अब्जेक्टलाई अनग्रुप एकैचोटि गर्नु पऱ्यो यो अब्जेक्ट है, यो अल अनग्रुप अल अब्जेक्ट जति पनि छ सबै इन्डिभिजुअली अलग अलग छुट्टिन्छ है, दुई किसिमको हुन्छ ग्रुप। र यसलाई क्लिक गरेँ होइन, अब यसमा एउटा मात्र लिएँ मैले। ल यसमा मैले के गरेँ त भन्दाखेरि यसलाई अलिक सानो स्टेटवाला लिएँ है, यसलाई अलिक सानो बनाएर यसरी। यो हाम्रो इमेज अलिकति सेम त्यस्तै टाइपको इमेज नबनेको हुनाले हो है। ल अलिकति मैले हेर्ने ल यति राखेँ ल, ल यसरी भयो होइन। यसलाई हेर्नुहोस्। अनि त्यसपछि अब तपाईँले के गर्नुहुन्छ, एउटा सानो सर्कल लिनुहोस्, 0.8 बाई 0.8 राखेर यसमा कलर व्हाइट कलर फिल गरिदिनुहोस् है।
सर अनि हामीले त्यो स्ट्रोकमा चाहिँ कलर फिल गर्न मिल्छ मिल्दैन सर?
हजुर, स्ट्रोकमा कलर फिल गर्न मिल्छ, नमिल्ने होइन, स्ट्रोकमा मिल्छ कलर फिल गर्न।
त्यो सर्कल चाहिँ हामीले माथिबाट राखेको सर।
यो सर्कल माथिबाट राखेको है, यसलाई
त्यसको त्यो पोइन्टहरू हरायो,
हटाएको है। यो बिचको पोइन्ट जुन हराएको छ नि त त्यो सेन्टरमा त्यसरी राखेको है। त्यो जुन अब्जेक्ट पनि धेरै अब्जेक्ट मैले कम थोरै अब्जेक्ट बनाएको हुनाले यस्तो अलिकति त्यो छेउछेउको सेप नदेखेको होइन, तर धेरै अब्जेक्टहरू बनाएपछि हाम्रो चाहिँ सेम यस्तै टाइपको डिजाइन बन्छ है। यो चाहिँ धेरै यो सर्कलहरू छ नि, यो धेरै बनाइएको कि त्यही भएर त्यस्तो आएको छ है। ल ल यसलाई नै यसरी नै प्र्याक्टिस गरिदिनु ल होइन। अब अरू केही छ कि भन्नु त? अरू कसैलाई केही कन्फ्युज?
जस्तो कि हामी यो कपी गर्दैछौँ नि, हामीले यतिवटा चाहिन्छ भनेर त्यो नम्बर दिनु मिल्दैन? जस्तो कि यसमा कति 16वटा छ होइन, अनि यो
नै त्यो पनि मिल्छ होइन। त्यो मैले तपाईँहरूलाई त्यो ट्रान्सफर्मेसन भन्ने एउटा अप्सन्स हुन्छ अलगबाट होइन, त्यो चाहिँ त्यो आउँछ, त्यो पालो आउँछ, त्यो म भन्छु तपाईँहरूलाई पछि है।
ए हस्।
है त्यो पालो जस्तै तपाईँलाई कति डिग्रीमा, जस्तै हामीलेसँग एउटा यो सर्कल बनायो होइन, एउटा 16वटा राख्नु छ भनेपछि त्यो कति डिग्रीमा घुमाउने भनेर एकैचोटि हामीले चाहिँ 16 राखिदियो चाहिँ आफै सेट भइहाल्छ त्यसमा।
ए हजुर,
त्यो सजिलो तरिका छ अहिले, किनभने एकैचोटि सजिलो गर्ने तपाईँ त्यसमै बिजी त्यही गर्न खोज्नुहुन्छ कि अलिकति पहिला डिफिकल्टबाट जाँदै गरौँ भनेर है।
हस्।
यतिबाट सानसानो कुराहरूबाट त्यो पछितिर म भन्दै जान्छु न, पछि जति पनि काम गरेँ यो तरिका सजिलो तरिका अरूबाट पनि गर्न सकिन्छ कि पछि त त्यो भनेपछि पनि। अनि यसमा त तपाईँले प्र्याक्टिस त गर्नुहुन्छ नि, फेरि त्यो भनिदिने बित्तिकै तपाईँले त्यसैमा काम गर्नुहुन्छ र प्र्याक्टिसै हुँदैन क्या।
हजुर।
त्यो आउँछ सबै पालो, त्यो ट्रान्सफर्मेसन भन्ने छ होइन, अब्जेक्ट ट्रान्सफर्मेसन, त्यसमा म सबै डिटेल भन्छु है।
ल, अरू कसैलाई केही यसमा अहिलेसम्मको पढेको कुराहरूमा कसैलाई? राधाकृष्ण सर सुनिरहनु भएको छ?
हजुर सर, सुनिरहेको छु सर।
केही छ हजुरलाई केही कन्फ्युज यसमा?
छैन सर अहिलेसम्म, भयो भने सोधिहाल्छु नि सर।
ल ओके ओके, ठिक छ ठिक छ। अनि हाम्रो अमोजी र ध्रुवजीको चाहिँ एकदम प्र्याक्टिस चाहिँ मैले धेरै देखेँ अहिलेको यो हिजो र आजमा। समिनाजीले पनि गर्नुभएको।
मलाई त धेरै आइडिया भयो सर हिजो त्यो सेपहरू बनाउँदाखेरि कि।
ए होइन, यो कस्तो हुन्छ प्र्याक्टिस गर्दै जानु भने आइडियाहरू आउँदै गर्छ क्या, अनि त्यसपछि त्यो अनुसारले काम गर्न बेटर हुन्छ होइन। प्र्याक्टिसै गर्नु भएन भने त अब गाह्रै हुन्छ क्या। अनि हाम्रो एकछिन ब्यासी सुन्नु भएको छ मलाई। अनि हाम्रो ज्ञानेन्द्रजी, हेलो ज्ञानेन्द्रजी, के छ तपाईँ केही समस्याहरू छ त्यसमा अहिलेसम्म पढेको?
हजुर सर। छैन।
सर।
हजुर हजुर।
त्यो सेन्टरमा लैजानलाई सिफ्टसँग कि कन्ट्रोलसँग रे सर?
सिफ्टसँग, यसमा कन्ट्रोलको युजै छैन कि, सिफ्ट ओन्ली सिफ्ट मात्रै हो।
सिफ्टसँग पहिला सिलेक्ट गर्ने अब्जेक्ट सिफ्ट नै थिचेर दुईवटा सिलेक्ट गर्ने होइन सर?
होइन, पहिला मेन अब्जेक्ट सिलेक्ट गर्नुहोस् होइन, जसलाई तपाईँले चेन्ज, जस्तै यो यसमा पनि हेर्नु है, मैले अलिक सानो पहिला यो यसको यो बक्सलाई यसको सेन्टरमा राख्नु पऱ्यो मैले होइन। पहिला अब्जेक्टलाई विदाउट सिफ्ट प्रेस गर्नुहोस् होइन, त्यत्तिकै क्लिक गर्नुहोस् होइन किबोर्ड लेफ्ट बटन।
हो।
अब यसमा ल्याउनु छ भने चाहिँ सिफ्टसँग यो अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, ठिक छ नि।
हजुर।
अनि सिई प्रेस गरिदिनुहोस्, ठिक छ नि, सी है। अब सक्नुहुन्छ राधाकृष्ण सर?
सर म ट्राई गर्दैछु होइन।
ल ल ल गर्नुहोस्, नबुझेर फेरि म केही प्रब्लम छ भने म भनौँ है। अरू हाम्रो कसको छ भन्दाखेरि टेकराजजी आज एकदम साइलेन्ट हुनुहुन्छ त टेकराजजी।
ए बुझिरहेको छु सर, म भोलि प्र्याक्टिस गर्ने टाइम पनि छैन सर, अनि त्यही भएर
हजुर सर
ए ल ल ल, ब्यासी सुनिरहनु भएको छ?
एकदम बिजी छु भएर।
हजुर हजुर सर, सुन्दैछु म।
ए अनि के छ त ब्यासी हजुरको हालखबर?
म पनि 2-3 दिन सर बाहिर थिएँ।
ए
घरको हस्पिटल एकजना हस्पिटलाइज हुनुहुन्थ्यो, भर्खरै आएर सर।
ए ल ल, अनि के? ए ओके ओके ठिक छ। अनि के अरे हाम्रो यो कोरल र इलुस्ट्रेटरमा कतिको तपाईँ डिफ्रेन्स पाइरहनु भएको छ?
इन्ट्रेस्ट त पाइरहेको छ सर होइन, मैले पनि हेर्नै पाएको
हजुर।
पावर उता अन गर्नु,
छैन सर, क्लास लिएदेखि हेर्नै पाएको छैन सर अझै।
ल सर अलिकति है तपाईँलाई किन इलुस्ट्रेटर सिकिसकेपछि इलुस्ट्रेटरमा हामीले म्याक्सिमम् अल्ट प्रेस गरेर धेरै जस्तो हामीले चाहिँ सर्टकट की युज गरेर हुन्छ नि, यसमा चाहिँ सबै
उता अरे उता अन गर्नु
हजुर हजुर
होइन, त्यो लागेको छ उता उता।
कामहरू सिफ्ट। उमेशजी तपाईँ ब्याकग्राउन्ड चाहिँ बन्द गरिदिनुहोस् है, म्युट गरिदिनुहोस् है।
सर,
हजुर।
यो ट्रान्सफर्मेसन एकचोटि सर भन्दैन मलाई।
ट्रान्सफर्मेसनको फेरि एकछिन त्यो अलिक टाइम लाग्छ सर होइन, त्यो चाहिँ।
सुन्नु न सर, यसैलाई रिमाइन्ड गरिदिनु त, मैले हेर्दै भर्खर क्लास अन गरेको छु मैले।
हजुर। ए ल ल ल, म एकछिन यसैलाई म यो कपी गर्ने तरिका फेरि रिपिट गर्छु ल।
सर के छ, मैले जस्तो इलस्ट्रेटर चाहिँ अलिअलि चलाउन आउँछ सर, त्यसो मलाई त यो जस्तो यो प्रोग्राममा जे कुराहरू सिकिरहेको छु नि सर, मलाई योभन्दा त त्यो इलस्ट्रेटरमा धेरै सजिलो हुन्छ कि जस्तो लाग्यो।
हजुर।
त्यो जस्तो अब हामीले फोटोसपको टुल्सहरू सिकेर पनि होला होइन सर?
एउटै हो सर, एउटै एउटै एउटै।
हो त्यही त, किनभने तपाईँलाई कस्तो हुन्छ कि काम जसमा गर्दै गयो भने धेरै त्यसमै सजिलो लाग्छ के
त्योभन्दा त त्यही भएर हो सर।
होइन। अब तपाईँले जस्तै कसैले फोटोसप मात्रै काम डिजाइन गरिरहेको छ, उसलाई फोटोसपमै इन्ट्रेस्ट, किन टुलहरू जसले बुझिरहेको हुन्छ नि राम्रो एकदम कम्प्लिटली धेरै राम्रोसँग टुल्सहरूको बारेमा बुझ्यो भने चाहिँ चलाउन पनि सजिलो लाग्छ कि। अब मैले अब अफिसमा धेरै जस्तो हामी अब इलुस्ट्रेटर के अरे इनडिजाइन धेरै युज गर्छ, मलाई इनडिजाइनै चलाउने इन्ट्रेस्ट लागिरहेको हुन्छ कि सानसानो केही डिजाइन गर्नु पऱ्यो पनि म कोरल इलुस्ट्रेटर ओपनै गर्दैन, इनडिजाइनमै काम गरेर आउँछु कि। तर आफूलाई जुन सफ्टवेयरमा धेरै काम गरेर हुन्छ नि त्यसमै त्यसले गर्दा नै इफेक्ट पारिदिन्छ कि सजिलो अप्ठ्यारो भन्ने कुरा कि। ल म एकछिन हाम्रो ब्यासीको लागि सानो एउटा प्रब्लम छ, म त्यो रिपिट गर्दै। ब्यासी सुन्नुहोस् है, यसमा कस्तो भन्दाखेरि कपी गर्ने तरिका है यो हाम्रो ट्रान्सफर्मेसनको अब्जेक्टको लागि होइन।
हजुर हजुर
जस्तै मैले कुनै अब्जेक्ट बनाएँ होइन, अनि यसमा हाम्रो जस्तै अब सेन्टराइज एउटा, जस्तै हाम्रो सर्कल यो पोइन्ट भनेको सेन्टराइज, सेकेन्ड क्लिकमा चाहिँ यो सेन्टराइज आउँछ है सर्कलभित्र।
हजुर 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 हजुर
अनि यो जस्तै अब यो तपाईँलाई थाहै छ हामीले टप बटम लेफ्ट कता राख्ने सेन्टर पोइन्ट होइन, यो यसलाई यहाँ राख्ने कि अथवा यो सेन्टरमा राख्ने, कहाँबाट हामीले यसलाई चाहिँ रोटेट गर्न होइन।
हजुर हजुर हजुर
यसै मैले सेन्टरबाटै राखेको छु।
हजुर हजुर हजुर
अनि यसलाई जस्तै धेरै बनाउनु पऱ्यो, कपी गर्नु पऱ्यो भने चाहिँ यसरी ड्र्याग गरिदिने के, लेफ्ट क्लिकले ड्र्याग गरेर अनि यसैमा राइट क्लिक गरिदिनुहोस्।
ए ए हजुर हजुर
ड्र्याग गर्ने बित्तिकै राइट क्लिक गरिदिनुहोस् है।
हजुर
अनि त्यो राइट क्लिक गरिसकेपछि कन्ट्रोल are press गरिदिनुहोस्।
ए ए ए ए
कन्ट्रोल R R R press गरेर अब इलुस्ट्रेटरमा चाहिँ कन्ट्रोल डीले हुन्छ होइन, यसमा चाहिँ कन्ट्रोल आरले हुन्छ है।
के हुन्छ? हजुर हजुर
सर र कन्ट्रोल R R R press गर्दै गयो भने चाहिँ सबै रिपिट हुन्छ हाम्रो है।
ए भयो सर, भयो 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 सर, भयो
यसरी है, यति कुराहरूसम्म भनेको थिएँ है।
भयो सर, भयो।
ल ओके, ल ल आजलाई यति है। हिजो अस्तिको कुराहरू प्र्याक्टिकलको, आज चाहिँ म तपाईँहरूलाई नयाँ कुराहरू भन्छु ल।
ल हेर्नुहोस्, अब आज हामीले काम गर्ने भनेको इन्टरेक्टिभ कलर ग्रेडियन्ट फिल गर्ने अनि त्यस पछाडि स्मार्ट फिल र मेस फिलको काम भन्छु है म तपाईँहरूलाई, तिनवटा कुराहरू भन्छु, कलर फिलकै काम हो है यो। अब नर्मल्ली हाम्रो के छ भन्दाखेरि कलर फिल हामीले सोलिड कलर फिल गर्नुपर्छ, डाइरेक्टली हामीले यसमा कलर प्यानलमा गएर होइन, कलर प्लेटमा गएर डाइरेक्टली लेफ्ट क्लिक गरिदिने बित्तिकै हाम्रो कलर फिल भइरहेको हुन्छ यसरी है। यो कलर हाम्रो चाहिँ फिल भइरहेको छ, ध्यान दिनुहोस् है यसरी। ओके, अब जस्तै राइट क्लिकको लागि जस्तै स्ट्रोकमा हामीले चाहिँ कलर फिल गर्नु पऱ्यो भनेपछि स्ट्रोकमा कलर फिल गर्नु परेपछि के गर्ने त, कुनै पनि यसमा है। अब जसले 2005को X5 X7 use, अहिले चाहिँ यो 2021मा चाहिँ अलिक प्रब्लम आएको छ, राइट क्लिक गरेर चाहिँ स्ट्रोकमा आउँदैन है। X5 use गर्नुभएको छ अथवा X7 use गर्नुभएको छ भने चाहिँ तपाईँले कुनै पनि यो सेपमा राइट क्लिक गरिदिनु बित्तिकै आउटलाइन कलर भइहाल्छ है। लेफ्ट क्लिकले चाहिँ सेप यो कलरमा गएर लेफ्ट क्लिक गरेपछि कलर फिल हुन्छ, बक्सभित्र फिल हुने भयो, फिल कलर। लाइनमा कलरिङ गर्नुपर्छ, राइट क्लिक गरेपछि हाम्रो X5हरूमा चाहिँ हुने कुरा हो त्यो होइन लाइनमा। अब यसमा एउटा कुरा के छ भन्दाखेरि यसमा 2021मा के छ भन्दाखेरि यदि तपाईँले स्ट्रोकमा कलर फिल गर्नु परेपछि राइट क्लिकले हुँदैन है यसमा, या त डाइरेक्टली सेट आउटलाइन गर्नु पर्यो यसरी होइन, राइट क्लिक गर्ने सेट आउटलाइन गर्ने। तर सजिलो के छ भन्दाखेरि अल्ट प्रेस गर्नुलाई तपाईँले किबोर्डबाट होइन, यो स्ट्रोकमा कलर फिल गर्नुलाई अल्ट प्रेस, जुन कलर हामीले चुज गर्ने त्यो कलरमा पहिला अल्ट प्रेस गर्नुहोस् अनि यो कलरको आउटलाइन राख्नुहोस्, यसमा लेफ्ट क्लिक गरिदिनुहोस्, कलर चेन्ज हुन्छ, अल्ट थिचेर है। 2021मा चाहिँ यो छ प्रोसेस, ध्यान दिनुहोस् है। जसले 2021 चलाइरहनु भएको छ होइन, उसले चाहिँ कलर फिल गर्नु पऱ्यो भने चाहिँ जुन कलर चाहिन्छ त्यो पहिला अल्ट थिच्ने अनि त्यसमा गएर लेफ्ट क्लिक गरिदिने, ठिक छ नि है। त्यसमा मैले चुज गरेको छु, ल हेर्नुहोस् कलर चेन्ज भयो। म अल्ट थिचिरहेको छु है, अल्ट थिचेर अनि जुन कलर चाहिन्छ नि आउटलाइन त्यसमा क्लिक गरेर चाहिँ आउटलाइन चेन्ज भइरहेको छ है। ल अल्ट प्रेस गर्ने, अल्ट प्रेस गरेर चाहिँ क्लिक गर्नु होला अनि त्यत्तिकै विदाउट अल्ट प्रेस गरेपछि डाइरेक्ट क्लिक गरेपछि अनि कलर चाहिँ भित्र चाहिँ फिल हुन्छ है, बक्सभित्र चाहिँ फिल हुन्छ। यो कुरा ध्यान दिनुहोस् है। जसले X5हरू चलाइरहनु भएको छ भने पुरानो भर्जनको चलाउँदै हुनुहुन्छ भने उसले चाहिँ के गर्ने त डाइरेक्टली कलर अब्जेक्टलाई चुज गरेर राइट क्लिक गरिदिनु होला, डाइरेक्ट कलर चेन्ज हुन्छ है स्ट्रोकको चाहिँ। ल यो भयो। अब हेर्नु ग्रेडियन्टको कलरको काम भन्छु है तपाईँहरूलाई, ग्रेडियन्टको। ल हेर्नुहोस् ग्रेडियन्ट भनेको कस्तो, यसमा छ हाम्रो ग्रेडियन्ट। ल हेर्नुहोस् interactive colour, interactive fill, smart fill र मेस फिल है। इन्ट्रेक्टिभ भनेको हाम्रो कस्तो ग्रेडियन्ट, यसमा क्लिक गरेर जी प्रेस है, यसको सर्टकट कि जी, इन्ट्रेक्टिभमा क्लिक कलर क्लिक गरेँ अनि त्यसमा यस्तो ड्र्याग गर्नुहोस् तपाईँ, यो अब्जेक्टमा यस्तो ड्र्याग गरिदिनु। ल यसरी ड्र्याग गर्नुपर्छ हामीले, यो ध्यान दिनुहोस् है यो कुराहरू। यसरी ड्र्याग गरिसकेपछि अब यो कलर यो व्हाइट भयो, हाम्रो व्हाइट कलर चुज भएको छ अनि यो चाहिँ हाम्रो ब्ल्याक कलर। यसबाट जुन कलर जुन ठाउँमा हामीले कलर चुज चेन्ज गरेर क्लिक गर्ने यहाँ होइन, अनि यसैबाट गएर हामीले कलर चुज गरे पनि भयो, यहाँ डाइरेक्टली हामीले कुन कलर चाहिन्छ है यसरी क्लिक गरेर। अनि नत्र भने तपाईँले के गर्ने, चुज गर्ने यहाँ, यहाँबाट कलर पिक गरिदिनुहोस्। यसमा यो कलर, यो कलरलाई मैले क्लिक गरेँ, यसमा यो कलरलाई क्लिक गरिरहेको छु है।
सर त्यो तल अघि के आइरहेको थियो नि सर, त्यो कसरी आयो?
यो भनेको हाम्रो यो यसमा क्लिक गरेपछि अप्सन्स आउँछ है, बुझ्नु। अनि यहाँबाट कलर चुज गर्ने हामीले कुन कलर चाहिन्छ हामीले कलर चेन्ज गर्नु लागि है। अनि यो यतापट्टिको अर्को छ नि यो वाला चाहिँ यो भनेको ट्रान्सप्यारेन्ट हो। यो हेर्नु ओपासिटी भन्थेँ नि मैले, हल्का फिक्का गराइरहेको कि यो 100% ओपासिटी फुल हाम्रो माइनसमा हाल्यो, त्यो कलरै एकदम ओपासिटीमा हाल्यो। एक्टिभ यो भनेको चाहिँ ओपासिटी ट्रान्सप्यारेन्सी भनेको है। यसलाई चाहिँ एकदम हाई तपाईँले 0% ओपासिटी गर्नुहुन्छ, यसलाई डाउन गरिदिनुहोस्, फुल कलर देखिन्छ यसरी है। कलर चेन्ज गर्नु चाहिँ यसमा क्लिक गर्ने अनि यहाँबाट गएर कुन कलर चाहिन्छ तपाईँले क्लिक गरिदिनुहोस् यसबाट है। ल अनि यहाँ हेर्नुहोस् चेन्ज भइसक्यो है। ल हेर्नुहोस् चेन्ज यसरी गरे पनि भयो, होइन भने चाहिँ जस्तो यो बक्स भयो नि, यो बक्समा जुन ठाउँमा हामीले बक्समा क्लिक गर्ने अनि यहाँबाट क्लिक गर्ने कलरलाई कुन कलर तपाईँलाई चाहनुहुन्छ है। ल हेर्नुहोस् यसरी
त्यो बक्स चाहिँ बिचमा नि क्रिएट गर्न मिल्छ।
बक्समा पनि क्रिएट गर्न मिल्छ, म अब त्यही भनिरहेको छु है। अनि यो भनेको ह्यान्डल आयो है, यो तपाईँको यो हेर्नुहोस् है, यो जुन यो लाइनिङ छ नि यसको त्यो लाइटनिङ त्यो चेन्ज भइरहेको छ यो ह्यान्डल, हेर्नुहोस् कुन साइडमा जाने हामीले हेर्नुहोस् है, भइरहेको छ नि होइन, साइडहरू दिइरहेको छ हाम्रो है यसरी।
त्यसले चाहिँ साइड साइड डिटरमाइन
अनि यो पोइन्टहरू ध्यान दिनुहोस् है, यो भनेको हाम्रो चाहिँ ग्रेडियन्ट हो, यो के अरे इलिप्स सर्कलमा भयो होइन। यो भनेको हाम्रो एङ्गलमा जुन हामीले चाहिँ फोटोसमा गरिरहेको थियो नि होइन, यो एङ्गल पोइन्टमा गयो, यो हेर्नुहोस् है। अनि यो भनेको चाहिँ अर्को स्टार टाइप डायमन्ड सेपमा गयो होइन, यो भनेको यसबाटै हुन्छ, यस ध्यान दिनुहोस् है यस कुराहरूबाट। यो भनेको लिनियर भयो हाम्रो है, लिनियर फर्म यसरी। ल हेर्नुहोस् अब तपाईँले यसलाई बिचबाट सर्कलमा चेन्ज गर्नु छ, सर्कलमा रेडिकल राख्नुहोस्। ल हेर्नुहोस् यसरी सिधा राखेँ, यो ह्यान्डललाई एकदम स्ट्रेट राखेँ, एकदम ठिक्क यसको फिट भएको छ नि। ल हेर्नु यसरी फिट भएको छ नि होइन। अब यसमा तपाईँले के गर्न खोज्नुभयो भने चाहिँ जस्ट हामीले यसलाई अपोजिट गर्नु पर्यो है, कलर चेन्ज गरिदिनुहोस्। अब यसमा चाहिँ हामीले व्हाइट राख्दैनौँ, जुन पनि तपाईँलाई आफ्नो चोइस हुन्छ है।
ल म एकछिन तपाईँलाई लिनियरमै बसेर काम गर्छु। ल अब तपाईँलाई बिबिचमा कलर अझै अरू अरू कलर थप्नु पऱ्यो भने चाहिँ के गर्ने, कुन कलर थप्ने त तपाईँले त्यो कलरलाई क्लिक गर्नुहोस् अनि ड्र्याग गर्नुहोस्, यसो तानेर कहाँनिर यहाँनिर छोड्नु, लाइनमा जोइन गरिदिनुहोस्, ठिक छ नि। अब धेरै कलर तपाईँले मिक्स गर्नु चाहनुभयो भने चाहिँ क्लिक गर्ने अनि ड्र्याग गरेर यसरी यहाँ ल्याएर छोडिदिनु। ल हेर्नुहोस्, क्लिक गरेर यसरी ड्र्याग गर्ने भयो। ल हेर्नुहोस्, अनि त्यसपछि मिलाउने, त्यसपछि क्लिक गरेर यसरी मिलाउने, आफूले कति चाहिन्छ हामीलाई कलरिङहरू। ल सकिन्छ। अब कसैलाई यसमा के कन्फ्युज छ भने सोद्धा हुन्छ है।
त्यो ग्रेडियन्टको अप्सन चाहिँ कहाँबाट आएको छ? त्यो उसबाट हो, त्यो तलको टिक टिक जस्तोमा,
यो बक्समा है, यो सबभन्दा डाउनमा हेर्नुहोस्, मेरोमा त डाउनमा आएको छ, कसमा तपाईँहरूको केमा आएको छ है यो।
त्यो कलर बक्समै।
यसमा क्लिक गरे कलर बक्समै आएको छ, यसमा सानो बक्समा क्लिक गर्नुहोस् होइन, सानो एरोमा हेर्नुहोस्, एरोमा क्लिक गरेर चाहिँ हामीले यो पाउँछौँ है।
त्यो चाहिँ हामीले कुन गरेको अहिले? मेस फिल,
इन्ट्रेक्टिभ
इन्टरेक्टिभ फिल।
कलरको काम गरेको है हामीले है।
हाम्रोमा दुईवटा अप्सन रहेछ कि सर यो X5मा।
X5मा त्यसमा त्यो स्मार्ट फिल भन्ने चाहिँ माथि नै हुन्छ है, यो तपाईँहरूको X5मा चाहिँ
ए
स्मार्ट फिल भन्ने यो यतै माथि नै हुन्छ स्मार्ट फिल। यसमा तपाईँको X5मा चाहिँ इन्ट्रेक्टिभ र मेस फिल होला। ल यो भयो है ग्रेडियन्टको। अब यसलाई तपाईँले फेरि ग्रेडियन्टमा क्लिक गरेर अब यो कस्तो लिने त, हामीले यस्तो सर्कलमा राख्ने कि यो सेपमा राख्ने कि यो सेपमा राख्ने कि तपाईँको चोइस है यो। त्यसपछि है ठिक छ नि।
सर दुईवटा ह्यान्डल त आउँदो रहन्छ, एउटा मात्रै आएको छ
एउटा मात्र आउँछ ह्यान्डल चाहिँ, एउटा मात्रै आउँछ। अब यो ह्यान्डल कतातिर ल हेर्नुहोस्, दुईवटा आउँदैन, एउटा मात्र ह्यान्डल आउँछ।
स्टार्टिङमा।
यो भनेको अर्को ह्यान्डल, यो कलरको ह्यान्डल भयो होइन। यो चाहिँ हाम्रो लाइटनिङको कता कुन साइडतिर हाम्रो कस्तो डिग्रीमा राख्ने, कुन साइडमा राख्ने, यो हाम्रो यस्तो ह्यान्डल आउँछ है। X5मा सायद आउँछ कि आउँदैन, X5मा त मैले भेट्टाएन सायद है। त्यही पनि ध्यान दिनु, जति लामो तान्नुहुन्छ नि त्यति चेन्ज पाउँछु हामीले। यस्तो सेपमा राख्नु परेछ, ठिक छ। ग्रेडियन्टको काम यति हो है। यो तपाईँले ग्रेडियन्टको पनि प्र्याक्टिस गर्नुहोस् है। अब त्यसपछि तपाईँलाई म के भन्छु भन्दा मेस फिलको भनिरहेको छु है। मेस फिल भनेको पनि मेस फिलको काम पनि के हो भन्दाखेरि यस मेस फिलले के भन्छ सानो सानो पोइन्टमा चाहिँ यसले के गर्छ त भन्दाखेरि तपाईँको कलरिङ गर्ने काम गर्छ। जस्तै मैले यो लिएँ होइन, मेस फिलमा क्लिक गर्नु बित्तिकै यस्तो पहिला चाहिँ यो होरिजेन्टली र भर्टिकली एउटा एउटा लाइन आउँछ। तपाईँले डाइरेक्टली यसमा क्लिक गरेर यहाँबाट कलर चुज, जस्तै पोइन्टहरू आएको छ नि, धेरै पोइन्टहरू आएको छ होइन, यसमा डाइरेक्टली क्लिक गरेर तपाईँले यहाँबाट कुनै कलर फिल गरिदिनुहोस्, यसरी कलर फिल हुन्छ क्या। हेर्नुहोस् अब फिक्का अलि साइड साइडमा यस्तो यो ट्रान्सप्यारेन्सी टाइपको देखियो नि। अब यो पोइन्टमा माथिको पोइन्टमा क्लिक गर्नुहोस्, यसमा मैले एउटा रेड राखेँ, यसमा क्लिक गर्नुहोस्, पोइन्टमा क्लिक गर्नु है। पछि पोइन्टलाई बढाउन घटाउन सक्छ, यस्तो चेन्ज गर्न सक्छौँ हामी, कस्तो टाइपको सेपमा चेन्ज गर्छ, जस्तो यस्तो सेपमा राख्ने कि होइन। यो ह्यान्डलहरू आउँछ यसमा, कस्तो टाइपको तपाईँले डिजाइन बनाउन चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड त्यसमा डिपेन्ड हो। ल हेर्नुहोस् होइन, यसरी हामीले चेन्जहरू गर्न सक्छौँ। यो पोइन्टलाई कता बढाउनु त ल हेर्नुहोस्। यो मेस फिलको काम के हो स्पेसिफिक भने यस्तो मिक्सिङ कलरको ब्याकग्राउन्ड कुनै हामीले क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले मेस फिल युज गर्छौँ है। ल यसमा यो भयो, यसमा चाहिँ मैले यो राखेँ। ल यो जुन पोइन्ट छ नि डट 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 पोइन्ट नोडहरू छ, त्यो नोडमा गएर क्लिक गर्ने, आफ्नै यहाँबाट आफ्नै कलर चुज गर्ने। यसमा क्लिक गरेँ मैले, यसमा चाहिँ एउटा कलर यो राखेँ होइन, कलर चुज गर्दै जाने, यो पोइन्टमा क्लिक गर्ने अनि कलर चुज गर्ने, चेन्ज। ल यसरी मैले कुनै कलरको अब यस्तै कलर कम्बिनेसनमा राखेर यसरी एउटा कुनै ब्याकग्राउन्ड क्रिएट गर्न मन लाग्यो। आउटलाइन हटाइदिएँ मैले, अल्ट थिचेर यो आउटलाइन यहाँबाट गरे पनि हुन्छ होइन, क्लिक गर्ने, अल्ट थिचेर यो box cut up no outline है, अल्ट थिच्ने अनि क्लिक गर्ने आउटलाइनहरू छ। यस्तो कुनै हामीले जिगज्याग टाइपको यस्तो कलर मिक्सिङको ब्याकग्राउन्ड बनाउनु परेछ हामीले मेस फिलबाट है। ठिक छ, सक्नुहुन्छ नि। अब कसैलाई केही कन्फ्युज छ यति दुईवटा कुरामा? राधाकृष्ण सर
सर त्यो मेस फिल भन्दा तल
ग्रेडियन्टको एकचोटि अझै गर्नु त।
ल ल ल एकछिन रोक्नु, भन्नु त के भन्दै हुनुहुन्थ्यो?
ग्रेडियन्टको।
ल हुन्छ, म एकछिन मैले रिपिट गर्छु। अरू टेकराज चाहिँ के भन्दै हुनुहुन्थ्यो? राधाकृष्ण सर
तिनवटा थियो नि सर, स्मार्ट अनि मेस एउटा के थियो नि।
सर
त्यो अहिले त्यसको काम चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ अहिले भन्छु म तपाईँलाई। पहिला दुईवटा कुरामा केही कन्फ्युज छ?
सर यो के अरे ग्रेडियन्टको कलर चेन्ज गर्न पर्यो भने चाहिँ के गर्ने पर्ने रहेछ?
ग्रेडियन्टको कलर चेन्ज गर्नु पऱ्यो भने जस्तै तपाईँ यसैमा पनि, जस्तै यो बक्समा मैले ग्रेडियन्ट गरेको छु नि होइन, ग्रेडियन्ट यसमा गएर पहिला ग्रेडियन्ट क्लिक गरेर यो बक्सहरू आउँछ होइन। तपाईँलाई कुनै एउटा पोइन्ट कलर हटाउनु चाहिँ क्लिक गरेर डिलिट प्रेस गरिदिनुहोस्, हटिदिन्छ कलर क्लिक भयो। क्लिक गर्ने डिलिट प्रेस गर्दै त्यो कलर रिमुभ हुन्छ के होइन। एड गर्नु परेपछि के गर्ने त, यहाँबाट कलर जुन कलर चाहिन्छ नि तपाईँलाई त्यो कलर यसरी ड्र्याग गरेर यहाँ छोड्नुहोस्।
हजुर।
ल हेर्नुहोस् आयो। अनि यो कलर चाहिने यसलाई क्लिक गरेर ड्र्याग गर्ने, माउसले नछोड्ने, क्लिक गरेर ड्र्याग गरेर लिएर आउने, यसरी लिएर आएर यो लाइनमा पिक गरेर छोडिदिनुहोस्, डाउन ड्रप डाउन गरिदिनु। ल हेर्नु,
यो चाहिँ बुझेँ सर। स्टार्टिङमा त्यो देखाउनु भएको थियो नि हजुरले स्टार्टिङमा,
कुन भन्नुभयो
सुरुमा त्यो फिल गर्ने कि दुईवटा टाइपको आउँथ्यो नि
यसमा? यो
सुरुमा। अब यो रेक्टेङ्गल लिनुभयो
ल यस्तो ड्र्याग गरेँ मैले।
हो, अब यसमा त कसरी त्यो अर्को कलर बनाउनु पर्यो? त्यो फिल चाहिँ अहिले ब्ल्याक र व्हाइट आइरहेको छ नि।
हो, अब त्यो बेला के गर्नु, यो कलरमा क्लिक गर्नु, जुन यो बक्स छ नि सानो कलर बक्स हो कि हाम्रो यो, यसमा पहिला क्लिक गरेपछि हाइलाइट हुन्छ हेर्नु कि, यस्तो क्लिक गरेर अलिकति माथि यस्तो अलिकति जुम भए जस्तो देखिरहेको छ कि क्लिक गरेपछि यसरी है, त्यसलाई क्लिक गर्ने होइन।
हजुर हजुर। हजुर
यदि तपाईँसँग यो बक्स आएको छ भने चाहिँ यहीँबाट तपाईँले कलर चुज गरिदिनुहोस् है। यदि आएको छैन भनेपछि यसलाई चुज गरेर यहाँबाट कलर चुज गरिदिनुहोस्, यहाँ गएर क्लिक गर्नु, यो बक्सलाई यसमा चाहिए यसमा क्लिक गर्ने होइन।
हजुर।
यसमा क्लिक गरिसकेपछि अब यो कलर प्लेटबाट आएर क्लिक गरिदिनुहोस्।
ए हाम्रोमा नआउँदो रहेछ कि यो X5मा चाहिँ यता क्लिक गरेर यतै छुन पर्ने रहेछ।
X5मा हो त्यही त। अनि यसो अब पछि कलर एड गर्नुपर्छ, ड्र्याग गरिदिनु कि, यसरी ड्र्याग गरेर ल्याएर छोड्नु सक्छ। तपाईँले कुन कुन कलर ड्र्याग गर्न चाहनुहुन्छ है।
अनि यसमा चाहिँ ऊ पनि हुँदो रहेछ नि त सर।
के
हजुरको त्यो सुरु स्टार्टिङमा तपाईँले त्यो कलर फिल गर्दाखेरि दुईवटा एरोहरू आएछ नि,
त्यो ह्यान्डल आउँदैन त्यसमा, X5मा ह्यान्डल आउँदैन,
त्यो ह्यान्डल नआउँदो रहेछ।
त्यसमा आउँदैन। त्यसको लागि अलग प्रोसेस छ होइन। त्यो ह्यान्डलको लागि मैले पनि झ्याप्पै याद चाहिँ आएन है।
हजुर।
त्यसलाई एङ्गलमा हामीले चेन्ज गर्न सक्छौँ होइन, नसक्ने। त्यसको लागि के गर्नु, जुन तपाईँको यो आएको छ नि यो ग्रेड, यो एउटालाई मात्र लाइन आएको छ तपाईँको साइड होइन, यो ह्यान्डल आएको छैन।
हजुर। हो हो।
अनि यहाँ यतातिर कहीँ डी एङ्गल छ, के अरे एङ्गल छ माथि हेर्नु त प्रोपर्टिजमा,
हजुर हो। प्रपर्टिजमा
यस्तो कुनै एङ्गलहरू छ, त्यस्तो सर्कल राउन्ड
देखाएको छ यहाँ एउटा एङ्गल त।
कति 0 डिग्री छ, कति डिग्री छ?
यसले त मेरोमा थुप्रै डिग्री देखाएको छ।
एकछिन तपाईँको एकछिनमा ऊ हेर्छु ल, कति इन्डेक्स ओपन गरिदिनु त।
छैन सर, मसँग यहाँ इन्टरनेट एसेस छैन।
ए ल ल, त्यो भोलि के छ भोलि हेरौँला नि है।
हुन्छ हुन्छ।
ल ल ल, यति हो है हाम्रो यसको काम चाहिँ है, ग्रेडियन्टको काम र यसको काम है। अब यसमा एकैछिन ध्यान दिनुहोस् है। अब एउटा ट्रान्सप्यारेन्सी भन्ने छ, कतिको कसैको यो ट्रान्सप्यारेन्सी,
यसको हेर्नु त, साला एउटा स्टेसन मात्रै फर्किन्छ कि
यसमा एउटा ट्रान्सप्यारेन्सी भन्ने छ, ट्रान्सप्यारेन्सी टुल हो होइन। यसले के काम गर्न सक्छौँ भन्दाखेरि हाम्रो इमेजहरूलाई चाहिँ अलिकति ट्रान्सप्यारेन्सी कम गर्न सक्छौँ कि है।
रेडियो यहाँ पऱ्यो,
यता डाइरेक्टली
ब्याकग्राउन्ड अफ गरिदिनु गाइज।
ओ उमेशजी, त्यो तपाईँ एकछिन म्युट गरिदिनुहोस् है। हेलो,
अब सर हजुरले त्यहाँबाट पनि गरिदिनु मिल्छ नि,
आक्सफोर्ड,
हल्ला गर्ने साथीहरूको त्यहीँबाट गरिदिनु त।
ल हस्, ल हेर्नुहोस् है। अब यो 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 ट्रान्सप्यारेन्सी भन्छ है, हाम्रो ट्रान्सप्यारेन्सीको अप्सन, यसको पनि धेरै इम्पोर्टेन्ट छ। यो अलिकति स्टेप बाई स्टेप म तपाईँलाई रिपिट गरिदिन्छु होइन। अब यसमा ट्रान्सप्यारेन्सीमा के छ भन्दाखेरि होइन, यसैलाई हामीले ट्रान्सप्यारेन्सी गर्न सक्छौँ, कुन साइडबाट हामीले ट्रान्सप्यारेन्सी गर्ने। यो ट्रान्सप्यारेन्सीको काम कतिखेर इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि कुनै इमेजलाई हामीले कुनै साइडबाट हल्का एकदम मधुरो बनाउनु पऱ्यो होइन, यस्तो टाइपको इमेजहरूमा चाहिँ यसको चाहिँ युजेस हुन्छ है। यो भनेको हाम्रो सेन्ट्रलाइज ट्रान्सप्यारेन्सीहरू गर्ने कामहरू आउँछ। यो जस्तै सेपमा आयो भने यस्तो फुल्ली ट्रान्सप्यारेन्सी गर्नु पऱ्यो है, यो बेलाको चाहिँ यो हुन्छ यसरी। अब तर ट्रान्सप्यारेन्सी नै चाहिएन भनेपछि हामीले चाहिँ यसमा गएर क्लिक गर्नुहोस्, हाम्रो चाहिँ यो टपको है, यो टपको नो ट्रान्सप्यारेन्सी क्लिक गरेर चाहिँ नो ट्रान्सप्यारेन्सी, यो भने हाम्रो युनिफर्म ट्रान्सप्यारेन्सी, हल्का ट्रान्सप्यारेन्सी भएको छ। यो भनेको लिनियर ट्रान्सप्यारेन्सी भन्छ, कुन साइडबाट तपाईँले ट्रान्सप्यारेन्सी गर्नु खोजिरहनु भएको छ है। यसमा अर्को एउटा कलर फिलको काम अर्को पनि छ होइन। यो चाहिँ अलिकति म तपाईँलाई अलिक एडभान्स तरिकाले यो युनिफर्म कलर भन्छ होइन, यो त्यो अप्सन्स आएको बेला चाहिँ यसलाई रिपिट गराउन भन्ने कुरा भएको छ होइन। यसो प्याटर्न टाइप पनि हाम्रो हुन्छ कि सेपहरू होइन, त्यो प्याटर्नमै आएको बेला चाहिँ तपाईँलाई रिपिट गर्छु है। अहिले चाहिँ यसलाई चाहिँ नगर्नु, फेरि तपाईँ फेरि जिगज्याग कन्फ्युज भएर हुन्छ कि। अहिले यसमा दुईवटा हेलो, यसमा दुईवटा कुरा मात्र ध्यान दिनुहोस् है। ट्रान्सप्यारेन्सीमा जस्तै यो अप्सनमा गएर यो भनेको नो ट्रान्सप्यारेन्सी होइन, यो भनेको फुल युनिफर्म। हजुर हजुर,
सर यसमा बबल कहाँबाट आयो अघि?
हो त्यही त मैले भनिरहेँ, यो बबल भनेको फाउन्डेसन भ्याक्टर र प्याटर्नहरूको धेरै इम्पोर्टेन्ट छ होइन। यो पछि म तपाईँहरूलाई भन्छु कि पहिला चाहिँ यो भनेको हाम्रो यो फाउन्ड यहाँबाट हामीले फिल गरेर हाम्रो जान्छ होइन। यो हाम्रो भ्याक्टर प्याटर्नहरू भयो होइन, यस्तो धेरै ऊ छ कि अप्सन्सहरू। अहिले मैले यसमा रिपिट गरेँ भने चाहिँ तपाईँ कन्फ्युज के अरे त्यो स्टेपमा पुगेपछि म तपाईँहरूलाई भन्छु है, त्यो कलर फिलबाटै म भन्छु पछितिर है, त्यो नर्मल्ली जाँदै गरौँ न। अब यो भनेको ट्रान्सप्यारेन्सी लिनुभयो तपाईँले, कुनै पनि इमेजलाई हामीले ट्रान्सप्यारेन्सी गर्नु, जस्तै मैले कुनै इमेज लिएँ है, जस्तै इम्पोर्ट गरेँ इमेजहरू हेर्नुहोस् है, इमेजको काम पनि इम्पोर्ट गर्ने तरिका त्यही हो है। जस्तै यो लिएँ मैले इमेज, इम्पोर्टमा क्लिक गरेँ, अनि यहाँ सेप छोड्यो। यसलाई मैले एकदम ट्रान्सप्यारेन्सी गर्नु पऱ्यो भने चाहिँ डाइरेक्टली तपाईँले के गर्नुहोस्, यो सेप लिनुहोस् एउटा कुनै, यो ट्रान्सप्यारेन्सीमा गयो तपाईँलाई अब के त युनिफर्म ट्रान्सप्यारेन्सी भनेको त फुल्ली कम्प्लिटली ट्रान्सप्यारेन्सी हुन्छ यसमा। डाइरेक्टली क्लिक गर्नुहोस्, यस ट्रान्सप्यारेन्सी कति पर्सेन्ट ट्रान्सप्यारेन्सी गर्ने त तपाईँले हेर्नुहोस्, क्लिक गर्ने अगाडि पोइन्ट बढाउनुहोस् है, 100% कतिमा राख्ने त तपाईँको। ल हेर्नुहोस्, यो ट्रान्सप्यारेन्सीको पर्सेन्टेज हो यो ओपासिटी। ल मैले चाहिएन भने चाहिँ 0% राख्न सक्नुहुन्छ। यो भनेको अब यो भनेको लिनियर तरिकाले है, यो कुन साइडबाट हामीले ट्रान्सप्यारेन्सी गर्नु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसै यो साइडबाट हाम्रो हजुर
हाम्रोमा त त्यो अप्सन पनि देख्दिनँ मैले त।
छ, त्यो अप्सन छ, त्यो अप्सन
कहाँ लुकेर बस्यो?
त्यो छ अप्सन, त्यो छ होइन। ल हेर्नु, यसरी ट्रान्सप्यारेन्सी जस्तै मैले के गर्नु छ, कुनै बेला यसरी इमेज बनाएँ होइन, यसरी ल हेर्नुहोस् है, इमेज राखेर अनि डिजाइन गर्नुपर्ने छ मैले।
त्यो ओभरल्यापिङ गरे होइन सर, त्यो
ओभरल्याप गरेको यो इमेज हो कि यो बुझ्नुभयो? इमेज जस्तै मैले यसलाई ट्रान्सपेरेन्ट यो अब के डिजाइन जस्तै मैले यसलाई कट गरेँ, ल हेर्नु यस्तो इमेज राखेको छु है। ल सपोज हेर्नुहोस् त, ल यो इमेज राखेको छु होइन, यो एउटा कुनै डिजाइनमा हामीले यसरी इमेज राखेको छु। मलाई यो साइड मात्र मैले ट्रान्सप्यारेन्सी गर्नु पऱ्यो कि लाइनिङतिर, त्यो बेला किन ट्रान्सप्यारेन्सी क्लिक गर्नुहोस् होइन, अनि अहिले यो लिनियर युज गरिदिनु। यो युनिफर्म भनेको कम्प्लिट यसैभित्र हराउने हो युनिफर्म भनेको है। यसमा गएर पर्सेन्टेज बढाउनु जानु त, ल हेर्नुहोस् पुरै फिल भइरहेको छ, ल हेर्नुहोस् यसरी भित्रै हरायो होइन। अब तपाईँले एक साइडबाट मात्र चेन्ज गर्नु छ, यसलाई जिरो गरेँ, यो कर्न यो लाइनिङ देख्यो, लाइनिङलाई मात्रै ट्रान्सप्यारेन्सी गर्नु छ भने चाहिँ हामीले लिनियर युज गर्नुहोस्। ल हेर्नुहोस् कस्तो टाइपको तपाईँले डिजाइन बनाउनु होइन, यसलाई अलि यतातिर तान्नुहोस्, ल ल हेर्नुहोस् भयो। यो साइडको अघि नै त्यो एकदम सोलिड टाइपको देखिरहेको थियो नि, अहिले ट्रान्सप्यारेन्सी गर्दाखेरि लिनियर ट्रान्सप्यारेन्सी गर्दाखेरि यो चाहिँ लाइनिङ हट्यो यसरी सकिन्छ नि। अब तपाईँलाई अब ट्रान्सप्यारेन्सी फेरि रिमुभ गर्नु छ, यसमा क्लिक गर्नुहोस्। मलाई के चाहियो, सेन्टरबाट ट्रान्सप्यारेन्सी गर्नु पऱ्यो भने चाहिँ यो सरी कहाँ हाम्रो सेन्टर पोइन्ट है, साइडबाट यहाँबाट हेर्नुहोस्, यो सेन्टर पोइन्ट हो, बिचबाट ट्रान्सप्यारेन्सी हुन्छ है यो। एकछिन ल, ल हेर्नुहोस्
सर, यसमा हामीले जुन यो फिगर सेपहरू बनाएको छ नि, यसको साइज कति छ भनेर चाहिँ कसरी थाहा पाउने सर?
यो त यहाँ क्लिक गरेर यहाँ देखाउँछ त्यो 5 इन्ची बाई 3 इन्ची, यसमा क्लिक गर्ने यहाँ सेप देखाएको छ।
ए यतिकै आधारमा थाहा पाएँ।
ल यो ट्रान्सप्यारेन्सी भनेको चाहिँ हाम्रो कुनै पनि अब्जेक्टलाई अलिकति फिक्का बनाउनु पर्यो चाहिँ हाम्रो ट्रान्सप्यारेन्सी युज हुन्छ है।
सर जस्तो हामीले यहाँ दुईवटा तिनवटा सेप छ, यसलाई सेभ गर्दाखेरि कसरी फरक फरक गर्न सकिन्छ?
कस्तो भन्नाले?
जस्तो हामीले यहाँ दुईवटा तिनवटा सेप छ नि सर, जस्तो उदाहरणलाई यहाँ दुईवटा सेप छ नि सर एउटै पेजमा, त्यो सेभ गर्दाखेरि यो एउटै पेजमा दुइटै आउँछ कि यसलाई फरक फरक पनि सेभ गर्ने मिल्छ?
होइन होइन, यो एउटा पेजमा दुइटै, एउटा मात्रै आउँछ, यो दुइटै नै आउँछ यो पेजमा। सेभ कन्ट्रोल एस गरेर यो पुरै सेप आउँछ होइन।
हजुर।
यदि तपाईँले एक्सपोर्ट गर्नु पऱ्यो भने जस्तै यो मात्र मैले एक्सपोर्ट गरेर जेपिजी कन्भर्ट गर्नु, यसलाई मात्र सिलेक्ट गरेर सिलेक्टेडलाई पार्टलाई मात्र हामीले जेप्याक बनाउन सक्छौँ कि।
ए
त्यो पछि म लेआउटमा भन्छु तपाईँहरूलाई। ल यो भनेको हाम्रो मेस फिल, तपाईँ मेस फिल, ग्रेडियन्ट र यो ट्रान्सप्यारेन्सीको भने। अब इम्पोर्टेन्ट भनेको तपाईँको अब चाहिँ यो हाम्रो चाहिँ स्मार्ट फिल। स्मार्ट फिलको काम के भन्दाखेरि स्मार्ट फिलले पिक गर्छ कि कलरलाई। जस्तै मैले यो सेप बनाएँ, अघि मैले सोधिरहनु भएको थियो नि त, अब यसमा आउँछ है। जस्तै यो बनाएँ, यो स्मार्ट फिलको काम के त लोगो डिजाइन गर्दा पनि धेरै इम्पोर्टेन्ट छ है। जस्तै यस्तै मैले ड्र्याग गरेँ, हेर्नुहोस् यसरी मैले रोटेट गरेँ, ल भयो। अब यसमा तपाईँले पोइन्ट वाइज सबै यो स्मार्ट फिलको काम, स्मार्ट फिलले कसरी काम गर्छ भन्दाखेरि कुनै पनि बन्द के त राउन्डेड कम्प्लिटली बन्द भएको बक्समा मात्रै फिल गर्छ है कलर। जस्तै हाम्रो पेन्ट प्रोग्राममा चाहिँ पिक गरेर चाहिँ एउटा ड्रप थियो नि कलर, जहाँ हाम्रो ओपन भयो त्यहाँबाट फेरि बाहिर लिक हुन्छ नि त कलर होइन। त्यस्तै हो यो स्मार्ट फिलको पनि। स्मार्ट फिलमा क्लिक गर्ने होइन, यहाँबाट तपाईँले कलर चुज गर्नुहोस् कुन चाहिन्छ तपाईँले। अब स्मार्ट फिलको काम गर्दा यहाँबाट कलर चुज गरेर हुँदैन है, यहीँबाट चुज गर्नुपर्छ तपाईँले कलर, कुन कलर चाहिन्छ क्लिक गर्ने। अनि त्यसपछि के गर्ने त, त्यो जहाँ जहाँ हामीलाई चाहिन्छ त्यो ठाउँमा क्लिक क्लिक गर्दै जानु। ल यसले के काम गर्छ त भन्दाखेरि त्यो ठाउँमा एउटा अब्जेक्ट क्रिएट गरिदिन्छ कि। जस्तै यसमा चाहिँ यतिमा एउटा अब्जेक्ट क्रिएट गरेको हुन्छ है। अहिले म तपाईँहरूलाई देखाउँछु अब्जेक्ट हुने ल यो भाग मात्र निकाल्न सक्छौँ हामीले। ल हेर्नुहोस् भयो, यो कस्तो हुन्छ, स्मार्ट फिलले के गरिदिन्छ कि यो ठाउँमा चाहिँ एउटा अब्जेक्ट क्रिएट गरिदिन्छ कि यो मात्र मैले ड्र्याग गरेँ, ल यति मात्र हामीले काम। अब यसैमा तपाईँले यसलाई चाहिँ के गर्ने, 0 डिग्री राखेर होइन, ल अलिकति यसलाई रोटेट गरेँ यसरी। अब यसबाटै डिजाइन पनि धेरै किसिमको गर्न सकिन्छ। यो भयो होइन, स्ट्रेट राखेँ। अनि यसैमा तपाईँले के गरिदिनु त, ग्रेडियन्ट गरिदिनुहोस् इन्ट्रेक्टिभ होइन। ल ल यसरी यसलाई राखेँ होइन। ल एउटा कलर यहाँ भयो यसरी।
अनि यसमा पनि एउटा के गर्नु त पिङ्क कलर युज गरेर भयो। अनि बिचमा चाहिँ एउटा चाहिँ व्हाइट राखिदियो, यस्तो टाइपको कुनै एउटा डिजाइनिङ गरेर व्हाइटलाई अलिकति ट्रान्सप्यारेन्सी दिनु है त, हल्का, अनि यसलाई बढाइदिनु, अलिकति डाउन गरिदिनुहोस्। कस्तो टाइपको बनाउनु तपाईँले डिजाइन है, सरी, यस्तो टाइपको मैले एउटा डिजाइन क्रिएट गर्नु यो भयो। अब यसैलाई के गर्नु त, यसैको सेन्टर पोइन्ट यसलाई लिनुहोस्, अनि त्यसपछि तपाईँको आफ्नो चोइस रोटेट गर्दै जानुहोस्। ल यसरी पनि डिजाइनिङहरू गर्न सकिन्छ। ल हेर्नुहोस् होइन, यो कस्तो चाहिँ स्मार्ट फिलको काम के भन्दाखेरि सेप क्रिएट गरिदिन्छ कि, ठिक छ। जस्तै यो आयो नि हाम्रो यसरी सेप। अब जस्तै अरू बिचमा पनि तपाईँले कलर फिल गर्नुहुन्छ, यहाँबाट जानुहोस्, स्मार्ट फिल लिनुहोस् होइन, कलर यहाँबाट कलर चेन्ज गर्नुहोस् होइन, कुनै अरू कलर, अनि त्यसपछि यहाँबाट पिक गर्दै जानुहोस्। ल यसरी पिक क्लिक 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 गर्दै जाने, जुन ठाउँमा हामीलाई कलर चाहिन्छ नि त्यो ठाउँमा यस्तै क्लिक गर्दै त्यहाँ मिल्ने भयो यसरी है।
आफूलाई जहाँ मन लाग्यो त्यहाँ गर्न मिल्दो रहेछ।
ल हेर्नुहोस्, यसरी चाहिँ हामीले डिजाइनिङ गर्न सक्छौँ।
त्यो नर्मल कलर गरे भए चाहिँ पुरै कलर हुन्छ त्यो सेपमा।
नर्मलमा के हुन्थ्यो भन्दा पुरै कलर, जस्तै यो बक्स छ नि, ए पुरै कलर फिल हुन्थ्यो कि हेर्नुहोस् नर्मल कलर है।
राइट राइट।
स्मार्ट फिलको काम भनेको जुन ठाउँमा हाम्रो बक्स छ होइन, जहाँ सबै कुराहरू क्लोज छ त्यो ठाउँमा चाहिँ हामीले कलर फिल गर्न सक्छौँ स्मार्ट फिलबाट है। यसरी चाहिँ तपाईँहरूले कलर फिल गर्नु होला। अघि नै हाम्रो उसको ग्रेडियन्टको काम एउटा सानो होइन, म तपाईँलाई रिपिट गरिदिएँ है। के अरे जस्तै मैले दुइटा सर्कलले हाम्रो सबिनाजीले भन्नुभएको थियो होइन, जस्तै एउटा सर्कल लिएँ होइन, एकैछिन त्यसलाई पनि रिपिट गरिदिएँ है मैले, 3 इन्च बाई 3 इन्च राखेर यसैको एउटा कपी गरिदिएँ ल, अल्ट यसरी ड्र्याग गरेँ ल भयो। यही दुइटाको सेन्टर पोइन्ट निकालिरहेको छु है। सेन्टर पोइन्ट भनेको इन्टरसेक्ट गर्ने, सिलेक्ट गरेर यो बिचको पोइन्ट, इन्टरसेक्ट भनेको यो बक्स, इन्टरसेक्टमा क्लिक गर्ने त यो बक्स आउँछ, हेर्नुहोस् यो आयो होइन। अनि यसको सेन्टर पोइन्ट मैले यो लिएँ होइन, अब यसलाई ड्र्याग गर्नुहोस् ल। यसरी मैले धेरै बनाउनु त धेरै बनाएँ होइन ल, तर चाहिँ मैले यसबाट यो पोइन्ट यतिबाट डिलिट गरिदिएँ ल, यो सेप होइन। अब यसभित्र तपाईँले बुझ्नु पनि त्यो एउटा सेप दिएको थियो नि त होइन, यो सेप दिएको थियो नि तपाईँहरूलाई होइन।
ए त्यो मैले बनाएर रहेछ हो, यसो बनाएर
अब यसमा के गर्ने त, यसमा त अलरेडी पहिला तपाईँले कुनै ग्रेडियन्ट फिल गर्नुहोस्,
पहिले ग्रेडियन्ट फिल गरेर अनि सेप बनाउने।
सेप अलग अलग पनि गर्नु पनि सक्नुहुन्छ होइन, यसरी ग्रेडियन्ट फिल गरिदिनुहोस् होइन यसरी।
Nice nice nice.
ल यसमा एउटा कलर होइन, यसमा एउटा कलर चुज गरेँ, ल यो कलर, यसमा पनि यही कलर चुज गरेँ होइन, अनि बिचमा चाहिँ एउटा कलर कुनै एउटा फित्ता राखिदिएँ ल यसरी ल। अनि यसलाई तपाईँलाई अलिकति डार्कनेस जस्तो धेरै देखियो भने चाहिँ यो ट्रान्सपेरेन्सी कम गरिदिनुहोस् ल, ओपासिटी कम गरिदिएन, यसलाई चाहिँ आउटलाइन चाहिँ अल्ट थिचेर चाहिँ क्लिक गर्नु ल, आउटलाइन रिमुभ गरिदिनु। अनि अब तपाईँले यसैमा काम गर्न सक्नु, त्यो अघिमा जिगज्याग पछाडि पनि देखिरहेको थियो कि अरू अरू कलर पनि त्यसमा अब क्लिक गरेर ड्र्याग गर्नुहोस् अनि यसलाई रोटेट गरिदिनुहोस् ल। हेर्नुहोस् पछाडिको स्याडो पनि देखिरहेको छ नि, देख्नुभयो? यो बुझ्नुभयो नि यहाँनिर कुरा। तपाईँले यसैलाई जस्ट अपोजिटमा ल्याउनु छ नि, अल्ट थिचेर यसलाई ड्र्याग गरिदिनु यतातिर, अनि अलि यतातिर जोइन गरिदिनु पछितिर ल भयो।
हजुर, भयो भयो सर।
ल यसरी पनि गर्नु। यो जुन अहिले यो साइड साइडको पनि सेप देखिरहेको छ नि ब्याकको, त्यो ट्रान्सप्यारेन्सी कम गरेर पछि देखिन्छ है, बुझ्नुभयो? के छ कसैलाई यसमा सोध्नु पर्ने? समिनाजी
त्यही त ड्र्याग चाहिँ कसरी गर्ने? अल्ट र माउसको राइट क्लिक गरेर तान्नु भएको
त्यो डुप्लिकेट यतापट्टि अर्को डुप्लिकेट भन्नुभएको,
छ, कपी गरेको चाहिँ।
यो कपी गरेको भन्नुभयो। जस्तै हामीले यो अब्जेक्ट छोडेर होइन यति अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, ठिक छ नि, सिलेक्ट गर्नुभयो होइन, अनि त्यसपछि अल्ट थिचेर चाहिँ कन्ट्रोल थिचेर चाहिँ यतातिर डुप्लिकेट बनाउने कि अस्ति पनि कुरा भएको नि त।
अनि अल्ट अनि
अनि राइट क्लिक गरिदिनु है, कन्ट्रोल थिचेर चाहिँ राइट क्लिक गरिदिनुहोस् अनि कपी हुन्छ, अनि यसलाई नजिक ल्याएर जोइन गरिदिनुहोस् ल भयो भयो। अब हेलो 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 भयो नि ल, ओके ल ल यतिमा कसैलाई केही प्रब्लम छ भने सोध्नुहोस् है, म एकछिन तपाईँलाई एउटा दुइटा अरू एक्स्ट्रा पोइन्टहरू भनिरहेको छु है।
भयो सर, भयो भयो।
ल म एकछिन स्मार्ट फिलबाट एउटा दुइटा डिजाइन म क्रिएट गर्छु ल। स्मार्ट फिलबाट कसको ब्याकग्राउन्डमा हो यो यस्तो छिर्र आइरहेको? ल एकछिन हेरौँ है, एउटा म सानो स्मार्ट फिलबाट एउटा लोगो डिजाइन गरिरहेको छु होइन, त्यसलाई चाहिँ एकछिन म तपाईँहरूले सबैले ध्यान दिनुहोस् है।
कसरी त भन्दाखेरि अब जस्तै मैले एउटा चाहिँ सपोज इक्जाम्पल लाइन क्रिएट गरेँ, यहाँबाट हेर्नुहोस् है, यो 2 पोइन्ट लाइन यहाँबाट क्रिएट गर्न सक्छौँ हामीले, 2 पोइन्ट लाइन है। अरू पनि यसको बारेमा डिटेल छ, यो चाहिँ म तपाईँहरूलाई अर्को नेक्स्ट विक बताउँछु सबै कुराहरू होइन। Pen tool, Bezier tool, shape shape B shape line, polygon सबै कुराहरू पछि भन्छु। अहिले चाहिँ 2 पोइन्ट, जस्तै मैले एउटा मात्र लाइन चाहियो भने 2 पोइन्ट लाइन है, यसमा चाहिँ हेर्नुहोस्, यसमा क्लिक गर्ने 2 पोइन्ट लाइन लिएँ अनि सर यसो सेलेक्ट गरेँ होइन, सिफ्ट थिचेर ड्र्याग गरेर चाहिँ यसो बक्स बन्छ है। ल यो भयो। अब यसैको मैले धेरै बक्स बनाउँदैछु है, एकैछिन हेर्नुहोस्, क्लिक गर्ने अनि यसैलाई त ड्र्याग गरेँ ल, मैले यतिको सेपमा चाहिँ एउटा ड्र्याग गरेँ है, अनि राइट क्लिक अनि कन्ट्रोल are थिच्दै जानुहोस् ल, यसरी सेप बन्यो हाम्रो है। अनि यसैलाई सेलेक्ट गरेँ मैले, कन्ट्रोल जी, यसैलाई मैले के गर्दा रोटेट गरेर आएको छु है। ल 90 डिग्रीमा यसलाई रोटेट गरेँ ल, ल भयो यसरी है, यसरी रोटेट गरेर आएको छु। ओके, एकछिन सेप के अरे मेस फिलको काम भनेर है म तपाईँलाई एकैछिन मैले कतिवटा राखेँ, 11वटा राखेँ तपाईँ, यतिसम्म राखेर अनि दुई ल भयो। अनि यसलाई सिलेक्ट गरेँ कन्ट्रोल जी, अनि यसैलाई कन्ट्रोल जी भने ग्रुप है, अनि यसैलाई सेन्टरबाट मैले रोटेट गरेँ, यसलाई 90 डिग्रीमा राखेँ होइन। तपाईँले अब यो स्मार्ट फिलको काम के हुन्छ, स्पेसली लोगो डिजाइन गर्दाखेरि है। अब मैले एउटा सर्कल लिएँ होइन, यस ठिक्कै सेन्टरमा है, यसको इक्वली एउटा सेन्टर यसलाई इक्वली पार्ने गरेर चाहिँ यसरी सर्कल लिएर चारैतिर दुइटैतिरको सर्कल सेन्टर भयो है। अनि यसैको एउटा डुप्लिकेट एउटा पोइन्ट, यो पोइन्ट पोइन्टबाट हेर्दा एकदम सेन्टर पोइन्ट जोइन्ट हुँदै गएको छ नि। अर्को यसैलाई कपी गरेँ मैले है, कन्ट्रोल सी कन्ट्रोल भी गरेर अर्को ड्र्याग गरेँ यतिसम्मको, ल ल यतिसम्मको राखेँ यो पोइन्ट, ल भयो होइन। अब यसमा मैले के गर्न सक्छु, लोगो डिजाइन गर्न सकिन्छ त्यसैबाट। अब स्मार्ट फिल लिने यहाँबाट, जस्तै स्मार्ट फिल लिएँ मैले, सरी स्मार्ट फिल, स्मार्ट फिलले अब के गर्नु त, हामीले कस्तो टाइपको लोगो डिजाइन गर्न चाहनुहुन्छ तपाईँले होइन। सपोज हाम्रो मलाई चाहियो यहाँबाट यो पोइन्टदेखि होइन, एक क्लिक सरी ब्ल्याक कलरै फिल गर्छु है म, यहाँबाट गएर ब्ल्याक कलरमा राम्रो देखिन्छ क्या। ल सपोज मलाई एउटा यो पोइन्ट यहाँ, यो जहाँ जहाँ हाम्रो पोइन्टहरू छ नि त्यसमा फिल गरिदिने, सानो यहाँ छुटेको छ भने यहाँ पनि क्लिक गर्नुहोस् है। ल हेर्नुहोस्, जस्तै यो पोइन्ट छुटेको छ यहाँ क्लिक गर्ने होइन। ल ल हेर्नुहोस्, ल यहाँसम्म मैले कलर यो सेट यहाँ राखेँ है। अर्को पोइन्ट के गरिरहेको छु त भन्दाखेरि अर्को पोइन्ट तपाईँको यहाँदेखि राखेँ ल, यसरी मैले फिल गरेँ। यो भनेको पछि लोगो हामीले डिजाइन गर्नु सबै यसैबाट बनाउँछु है। ल यहाँसम्म एउटा सेप लिएँ, यसैलाई सिधै माथि गएँ म यहाँसम्म, ल यहाँसम्म यस्तै फिल गरेँ। ल यो पोइन्ट यहाँसम्म आयो होइन। अनि त्यसपछि आएर फेरि अघि हाम्रो एउटा पोइन्ट यहाँबाट फेरि लिएँ मैले, यसरी फिल गरेँ। ल ल यो यहाँ पोइन्टसम्म आयो, एउटा पोइन्ट के लिएँ मैले त्यसपछि एउटा यहाँ लिएँ। ल यसरी यो स्मार्ट यो लोगो डिजाइन गर्नु पऱ्यो चाहिँ हामीले एकदम स्मार्ट फिलकै धेरै इम्पोर्टेन्ट हुन्छ यो काम। ल यहाँसम्म मात्र लिएँ मैले, यो पोइन्टलाई पनि यहाँसम्म लिएँ। ल सबै ठाउँ फिल गरिदिएँ। ल अरू केही छुट्न त छुटेछ, छुटेछ छैन। अनि एउटा पोइन्टले के गर्दा यसरी फिल गरिदिएँ। ल भयो। ल हाम्रो एउटा लोगो क्रिएट भयो हाम्रो है। ल अरू यो बाँकी रहेको सबैलाई डिलिट गरिदिनु।
यो त जनक शिक्षा सामग्रीको जस्तो आयो नि सर।
हो त, अब त्यही त त्यो लोगो जस्तै डिजाइनिङ अब जति पनि छ नि हाम्रो नचाहिने एरियालाई सबलाई डिलिट गरिदिनुहोस्। ल हेर्नुहोस् बन्यो हाम्रो एउटा लोगो, कन्ट्रोल जी। ल हेर्नुहोस् बन्यो नि। यो सबै स्मार्ट फिलको काम के हो भन्दाखेरि हामीलाई चाहिएको ठाउँमा चाहिँ एकदम पोइन्ट पोइन्ट क्लिक गरेर चाहिँ एउटा कुनै सेपहरू हामीले क्रिएट गर्न सक्छौँ के। यसरी स्मार्ट फिल त्यही भएर धेरै इम्पोर्टेन्ट छ लोगो डिजाइनमा। हामीले स्मार्ट फिल धेरै एकदम युजेज पनि छ होइन, तर प्र्याक्टिस चाहिँ धेरै गरिदिनु होला यसको काम है। यो यसरी हामीले चाहिँ एउटा डिजाइन बनायौँ जस्तो लोगो। अब कलर चेन्ज गरेर सिलेक्ट गर्यो होइन, अब यहाँबाट कुन कलर चाहिन्छ तपाईँहरूले। अब यो यस्तो बक्सहरू देखेको हुन्छ होइन, यसको लागि के गर्नुपर्छ, यसलाई चाहिँ वेल्ड गरिदिनुपर्छ। सिलेक्ट गर्ने होइन, यहाँबाट एकछिन रोक्नु, मैले ग्रुप गरिसकेको थिएँ, यसलाई मैले सबैलाई सिलेक्ट गरेर यहाँबाट वेल्ड गरिदिनुहोस्। ल वेल्ड गरेर सबै एउटै एक ढिक्का बनेको हुन्छ कि जुन यो लाइनिङ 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 देखिरहेको छ नि, यो हटाउनु पर्छ, वेल्ड गरिदिनु है। सबैलाई सिलेक्ट गर्ने यसरी, अनि यहाँबाट आएर वेल्ड, वेल्ड भनेको सबै आउटलाइन आउटलाइन मात्र आउँछ, इनलाइनको जति पनि इनलाइन हुन्छ नि सबै रिमुभ हुन्छ यो वेल्डले। ल अनि त्यसपछि तपाईँले कुन कलर राख्ने त, ल हेर्नुहोस् ग्रेडियन्ट फिल गर्न चाहनुहुन्छ भने ग्रेडियन्ट गरिदिनुहोस्, यहाँ क्लिक गर्ने होइन, ट्रान्स इन्टरेक्टिभ ड्र्याग गरिदिनुहोस्। कस्तो टाइपको तपाईँले यहाँनिर चाहिँ अलिकति गोल्डन टाइपको बनाउनु पऱ्यो होइन।
ल ओके, यो रेडमै लियौँ न, एउटा रेड यहाँ राखेँ होइन, एउटा रेड पनि अघि यहाँ पनि क्लिक गरेँ, एउटा व्हाइट यहाँ राखेँ होइन, अनि त्यसपछि अघि एउटा रेड यहाँ राखेँ, फेरि अघि एउटा व्हाइट यहाँ राखेँ, एउटा एकदम टल्किरहेको जस्तो देखिन्छ कि ल। अनि त्यसपछि अघि एउटा रेड अझै यहाँ राखेँ ल होइन, फेरि अघि एउटा व्हाइट यहाँ लिएँ ल। ल हेर्नुहोस् भयो। ल अनि त्यसको पोइन्ट ल अलिकति यस्तो डिस्टेन्स कलरिङहरू चाहिँ अलिक डिस्टेन्स गरेर राखिदिनुहोस् ल। ल हेर्नुहोस् अलि यसलाई तलसम्म तानौँ है, यसलाई यो पोइन्टसम्म हल्का यसलाई अलिक माथिसम्म ल भयो। ल हेर्नुहोस् भयो। अनि आउटलाइन चाहिँ मैले रिमुभ गरेँ, अल्ट थिचेर आउटलाइन। ल हेर्नुहोस् आयो नि सेप, बुझ्नुभयो तपाईँले यो कुरा? सकिन्छ
सर? त्यो आउटलाइन डिलिट गरेँ एकचोटि।
आउटलाइन हटाउनु परेपछि तपाईँ अल्ट थिच्ने होइन, किबोर्डबाट अल्ट थिचेर जुन जस्तै ब्ल्याक यो आउटलाइनको बक्स छ नि माथिको यो बक्स सानो हेर्नु त, त्यो माथिको टपमा के होइन, डाइरेक्ट थिचेर त फिल हुन्छ।
डाइरेक्ट थिचे नि हुन्छ होइन सर?
अल्ट थिचेर 2021मा चाहिँ अल्ट थिचेर हटाउने, चाहियो भने अल्ट थिचेर कुनै कलर चुज क्लिक गर्नुहोस्, मैले अरू कलर मिक्स गरिरहेको छु होइन, हटाउनु छ भने चाहिँ अल्ट थिचिराख्ने अनि यो पोइन्ट माथिको नो आउटलाइन।
अनि त्यो स्ट्रोकलाई नन बनाए नि हुँदैन सर?
नन बनाए पनि हो, तपाईँको चोइस। त्यही त, यहाँबाट गएर स्ट्रोक राख्ने सेम हो, यहाँबाट आउटलाइन हटाइदिनुहोस्, नन गरिदिनुहोस्।
सेम हो नि होइन र?
भयो, सक्नुहुन्छ अब यति कुरा?
सकिन्छ सर।
यो जुन स्मार्ट फिल छ नि, स्मार्ट फिलको काम के हो त स्पेसली भन्दाखेरि तपाईँको लोगो डिजाइनहरूमा चाहिँ धेरै इम्पोर्टेन्ट छ त्यो स्मार्ट फिल है। अब अरू पनि धेरै छ यसमा होइन, अब भन्ने कुरा धेरै छ। अब तपाईँहरूलाई जस्तै तपाईँले यो के अरे सपोज यसमा सर्कल लिएँ मैले कुनै एउटा होइन, लोगो डिजाइनको लागि चाहिँ स्मार्ट फिल चाहिँ धेरै इम्पोर्टेन्ट छ है। जस्तै मैले यहाँबाट एउटा सर्कल लिएँ, यस्तो सर्कल लिएको छु होइन, सर्कलमा पनि मैले के गरेँ त भन्दाखेरि 2.5 बाई 2.5 राखेँ ल यसरी है। ल अलिक ठुलो गराएँ ल। अनि यसैको कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, अलिक सानो यसलाई प्याटर्न अलिकति कम गरिदिएँ यसरी होइन। अनि त्यसपछि अर्को काम के गरौँ भन्दाखेरि यसमा एउटा हेक्जागन लिएँ ल, 6 कर्नरको लिएँ है ल, 6 कर्नरको लिएँ। अनि त्यसपछि यसलाई चाहिँ अलिकति 0 डिग्रीमा राखेँ ल। ल हेर्नुहोस् यो कस्तो सबै सेपहरूबाट हामीले डिजाइनिङहरू क्रिएट गर्ने हो कि। यसलाई अलिकति के गरौँ भन्दाखेरि अलिकति यो पोइन्टलाई माथि राखौँ, कस्तो बन्दो रहेछ, कति 270। ल हेर्नुहोस् है, यो लोगो डिजाइन गर्दाखेरिको इम्पोर्टेन्ट कुरा भनिरहेको छु। पछि पनि त हामी वान बाई वान यो लोगो डिजाइन गर्छौँ नै हामीले होइन, अहिले चाहिँ यो कुरा ध्यान दिनुहोस् है। अनि त्यसपछि के गर्ने त हामीले एउटा आउटलाइन लियौँ, यसरी एउटा काम के गर्ने त यो 2 पोइन्ट लाइन लिएँ होइन, अनि 2 पोइन्ट लाइनले के गरिदिनु त यसरी ड्र्याग गरेँ मैले एउटा आउटलाइन, एउटा यो लिएँ होइन, अनि यसैसँग एउटा अर्को के लिएँ, सँगै एउटा लिएँ है, सँगसँगै दुईवटा लिएँ ल। ल यसमा राइट क्लिक गरिदिएँ ल, यसलाई सेन्टर पोइन्ट ओके। यो दुईवटालाई मैले ग्रुप गरेँ, कन्ट्रोल जी ल, यसको अलिक सेन्टर पोइन्ट बनियो है। ल हेर्नुहोस् यो भनेको कस्तो कि अब हामीले कस्तो टाइपको डिजाइन बनाउने क्रिएट गर्नु खोजिरहेको है। ल यसलाई यहीँबाट लिए पनि भयो। अनि यसलाई चाहिँ अब ड्र्याग गर्दै जानुहोस्, यसको प्राय क्लिक गरेँ होइन, सो यसलाई सेन्टर पोइन्ट यो लिएँ होइन। मेरो आफ्नो प्र्याक्टिस गरेर हो यो त, अब तपाईँहरूले कन्फर्मै केही भन्न सकिन्न होइन, यो पोइन्ट पोइन्ट लिन खोजिरहेको थिएँ मैले। ल यो भयो। अनि एउटा फेरि अघि नै एक सेन्टर पोइन्ट लिएको छु होइन, अर्को पोइन्टलाई अब के गर्नु त यसलाई यहाँ लिएर यसरी राखेको छु, तर यसलाई चाहिँ यो पोइन्टमा जोइन गर्न खोजेको है। यसलाई यहाँ राखेँ अनि अलिकति अझै मिलेको छैन। यो सेन्टर पोइन्टमा धेरै इम्पोर्टेन्ट ध्यान दिनुपर्ने कुराहरू छ कि। यसलाई मैले 60 डिग्रीमा राखेँ, सरी यहाँबाट 60 राख्छु ल, 60 डिग्रीमा राखेर सेट हुन्छ। यसलाई यहाँ भयो, यसको कपी गरेँ मैले अर्को उतातिर, यसैलाई रोटेट गरेँ। यो लाइन यो प्रत्येक कर्नरहरूसँग चेन्ज गर्ने क्या, यसलाई यहाँ राखेँ कति डिग्रीमा 300 300मा राख्नु त कति हुन्छ? ल 300मा राखेँ, यो यहाँ राखेँ है। अनि अर्को लाइन एउटा पोइन्ट अगेन यसलाई माइनस यसलाई यसमा लिएर आऊ है, अथवा चाहिँ यसैलाई कपी गरेँ है मैले। ओके ल यो यहाँ भयो, यसैलाई अब अर्को कपी गर्ने, यसको यो एङ्गलमा यसैलाई कपी गरेँ। ल यो यसैलाई कपी गरेर अर्को यताबाट। यो जुन हाम्रो क्यामेराको सेप हुन्छ नि, देख्नु भएको छ नि तपाईँले, मोबाइलमा क्यामेराहरू हुन्छ नि, सिम्बल क्यामेराको, त्यसको चाहिँ सेप बनाउनु खोजेको क्या। ल अब यसमा गएर के गर्नु त, अब ऊ गरिदिनुहोस्, कलर फिल गरिदिनुहोस्। ल यसलाई क्लिक गरेँ होइन, यसलाई यो लाइनहरूलाई चाहिँ एकदम जोइन्ट होस् है, अनि यो लाइन चाहिँ यतातिर जोइन्ट होस् है, यसको पनि एकछिन।
सर मलाई चाहिँ यो जुम इन जुम आउट गर्दा अलिकति गाह्रो भइरहेछ है काम गर्नलाई। मैले स्क्रोल त गर्छु, कहिले एउटा कुनातिर पुगिदिन्छ कि।
ए अलिक ध्यान दिनु होला नि त है।
अनि त्यो जुन बाहिरको कहिलेकाहीँ बाहिरको पेजमा नि काम गर्न मिल्दो रहेछ नि त होइन?
हो।
अनि त्यो भित्रको पेज चाहिँ सानो भइदिन्छ क्या, त्यसलाई नि ठुलो गर्न मिल्छ होला नि होइन?
मिल्छ, नमिल्ने होइन, मिल्छ। ल हेर्नु, यसरी मैले सबैलाई राखेँ नि होइन, यसरी कलर फिल गर्दैछु है। ल हेर्नुहोस् भयो। अब यसैको पोइन्ट मैले निकालेँ यतातिर होइन, एकछिन है, म अरू सब प्याटर्नलाई डिलिट गर्दैछु है, जुन जुन लाइन थियो नि। ल हेर्नुहोस्, सरी, यसलाई पनि डिलिट। ल हेर्नुहोस्, यो सेप यस्तो टाइपको सेप क्रिएट गर्नु परेछ है। ल यसलाई डिलिट। ल हामीले देख्नुभयो होला नि हाम्रो क्यामेरा, मोबाइलको क्यामेराहरूको चाहिँ सेप दिएको होइन।
ए सर दामी भयो नि,
यसरी चाहिँ हामीले चाहिँ यो सब स्मार्ट फिलबाटै हामीले सबै डिजाइनहरू गर्न सक्छौँ क्या।
कस्तै खिचिदिएला जस्तो छ है।
अब यसमा तपाईँलाई कस्तो छ भन्दा यस छेउछेउमा हामीले चाहिँ ग्रेडियन्ट फिल गर्न सक्छौँ है। त्यो त अब तपाईँले यो खेल्न सक्नुपर्छ है कलरहरूसँग। यसो ड्र्याग गरेँ होइन, जस्तै यो पोइन्टलाई मैले के गरेँ हल्का एकदम यो डार्क ब्लू दिएँ, ल हेर्नुहोस् है। अथवा अझ एकदम डार्क लिनु छ नि, यसमा क्लिक गरेँ होइन, खिचिरहेको छु है मैले, अनि अलिक डार्क दिनुहोस् ल, यो डार्क दिनु ल, अलिक चेन्ज भयो एकछिन, यो डार्क नै दिनु ल, यो ब्लू लिएँ, अनि माथि यो कलरमा चाहिँ यो स्काई ब्लू लिएँ यस्तो टाइपको। ल भयो, अलिकति यसलाई डाउन गरेँ ल भयो। अब एउटा कुरा, नयाँ कुरा तपाईँलाई एउटा भनिदिन्छु है, ध्यान दिनुहोस् है सबैले, एकदम नयाँ कुरा छ। अब मलाई यही कलर सबैमा सेम फिल गर्नु पऱ्यो भने चाहिँ कपी फिल भन्छ नि, कपी जस्तै यो कलरमा यसमा पनि यही चाहियो, यसमा पनि सबैमा यही कलर चाहियो भने चाहिँ के गर्ने, क्लिक गर्नुहोस् होइन, अनि सबैलाई यस्तो सिलेक्ट गरे पनि भयो। अनि त्यसपछि एडिटमा जानु होला होइन, कपी प्रोपर्टिज फ्रम, ध्यान दिनुहोस् है, कपी प्रोपर्टिज फ्रममा क्लिक गर्नुहोस्। हामीले के चाहिएको त कलर फिल चाहिएको, फिल कलरमा टिक लगाउने होइन, ओके गर्ने, कहाँबाट कलर फिल छ यहाँबाट, ल हेर्नुहोस् चेन्ज भयो। क्लिक गर्ने, एडिट कपी प्रोपर्टिज ओके, यसबाट क्लिक गर्ने, अनि एडिट कपी प्रोपर्टिज फ्रम कहाँबाट, यसबाट। ल हेर्नुहोस् कलर नहुँदो रहेछ है, एकचोटि मैले ट्राई गरेँ भएन है।
त्यो एकैचोटि कल सेलेक्ट गरेर गर्दा नि हुँदैन? ए पालै पालो गर्नु पर्यो।
एडिट पहिला चाहिँ जसमा हामीले कलर चेन्ज गर्नु त्यसलाई पहिला सिलेक्ट गर्ने, अनि एडिटमा गएर अनि कपी प्रोपर्टिज फ्रम अनि फिलमा टिक लगाउने, हामीले किन कलर फिल गर्ने हो नि त, क्लिक गरेर यसमा क्लिक गरिदिनु, सरी यसमा क्लिक गर्ने, यसमा क्लिक गरेर edit copy properties from fill कलरमा टिक लगाउने, ओके, अनि कलर चुज गर्नुहोस्।
एडिट।
ल भयो। अब हेर्नुहोस् सबैमा हामीले के गर्ने, पोइन्ट पोइन्टमा हामीले चाहिँ ब्लू राख्नुपर्ने चाहिँ। अब के गर्ने त ग्रेडियन्ट क्लिक गर्नुहोस्, अनि यो पोइन्टलाई यहाँ राख्नुहोस् होइन, यसलाई माथि बढाइदिनुहोस्। ल यहाँ पनि त्यही यो पोइन्टलाई यहाँ राखिदिएँ मैले होइन, कलर सेटिङ मिलाइरहेको है यो। ल यसलाई यहाँ, यसमा पनि के गर्ने त ब्लूलाई यता कुनामा अनि यसलाई माथि। ल हेर्नुहोस् है, यसमा पनि के छ त ब्लूलाई तल यहाँ कुनामा होइन, यस्तै ल यसलाई अलि माथि। ल ल यसमा पनि त्यही कलर ब्लू यहाँ अनि माथि। ल हेर्नुहोस् भयो। अनि यसको सबैको आउटलाइन मैले रिमुभ गरेँ। ल ल हेर्नुहोस् भयो। यसरी पनि तपाईँहरू डिजाइन गर्न सक्नुहुन्छ है।
दामी भयो सर।
एकदम इम्पोर्टेन्ट, अब ग्रेडियन्टमा खेल्न सिक्नुपर्छ है तपाईँहरूले, एकदम इम्पोर्टेन्ट छ ग्रेडियन्टको काम। यो छेउछेउमा हेर्नुहोस् चारैतिरबाट एकदम यो डार्क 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 देखिरहेको छ होइन, माथि साइड साइडमा फिक्का भयो कि, बुझ्नुभयो नि। यसरी पनि हामीले चाहिँ डिजाइनहरू गर्नु धेरै छ यस्तो कामहरू होइन, लोगो डिजाइनबाट हामीले गर्नुपर्ने कामहरू धेरै छ। यो लोगो डिजाइन, स्पेसली लोगो डिजाइनको काम गर्दाखेरि तपाईँहरूलाई चाहिँ म वान स्टेप बाई स्टेप गरेर बताउँछु होइन। तर स्मार्ट फिलले कस्तो ठाउँमा काम गर्छ त भन्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुहोस् है। ल यसलाई पनि लास्टमा आएर यसलाई के गर्नु त ग्रुप गरिदिनुहोस् ल, ग्रुप अथवा कन्ट्रोल जी। सकिन्छ अब।
यसको त फोटै खिच्नु पर्यो सर फोनमा।
ल यो सेप है मेन भनेको यसमा मैले कलर सबै म डिलिट गरेँ है। यो सेप हो सर्कलको यो सेप है, यो यसरी बनाउने डिजाइन। पहिला क्रिएट हामीले चाहिँ एउटा कुरा कस्तो हुन्छ कि लोगो डिजाइनर जसले लोगो डिजाइनर गरेर आउँछ नि, पहिला उसले चाहिँ यसो खेर्सा गर्ने हो कि म पेन्सिलले चाहिँ अथवा कसले म यस्तो टाइपको डिजाइन बनाउन खोज्छु है भनेर चाहिँ खेसरा गर्ने हो। अनि त्यसपछि हामीले चाहिँ कम्प्युटराइज चाहिँ त्यसलाई डिजिटल त्यसपछि फर्मेटमा ल्याउने हो कि। ल हेर्नुहोस् बन्यो नि हाम्रो डिजाइन होइन, एकदम सिम्पल तरिका छ कि सिम्पली हामीले चाहिँ लोगो डिजाइन गर्ने। पछि यसैलाई हामीले 3D मा लग्ने हो कि 2D मा, यो त हाम्रो नर्मल 2D भइहाल्यो होइन। पछि यसैलाई 3D मा 3D logo बनाउनु पऱ्यो चाहिँ यसैबाट बनाउन सक्छौँ हामीले। अब अहिले अब फेरि अब मलाई इन्ट्रेस्टले त भन्न मन लागेको छ होइन, त्यो तपाईँहरू कन्फ्युज भइहाल्नुहुन्छ कि, त्यो हुनाले चाहिँ अहिले नबनाउनु। ल छ कसैलाई अब यसमा के प्रब्लम? राधाकृष्ण सर?
सर त्यो प्र्याक्टिस भनेर राखिदिनु पर्यो एउटा,
मैले हेरिरहेको छु, मजा लागिरहेको छ।
त्यही त यो प्र्याक्टिस भनेर राखिदिनु पर्यो सर एउटा।
त्यही त अब प्र्याक्टिसमा डिपेन्ड भइदिनुहोस् होइन। व्यास सर, व्यासजी सुनिरहनु भएको छ? ओके उमेश, हाम्रो उमेशजी कहाँ जानुभयो? अर्को एकजना उमेश हुनुहुन्थ्यो नि, उमेशजी। हेलो उमेश सर।
पऱ्यो नि त सर।
होइन होइन, त्यही हुनाले
दमौली उमेश र लान उमेश भन्नु पर्यो क्या सर।
हो त्यही त मैले त्यही भन्नु।
ओ लानको को हो सर यहाँ?
लानको हाम्रो पहिलादेखि आउनुभएको साथी लानको हुनुहुन्छ होला
सर, मेरो घर पनि लान हो नि।
ल सक्नुहुन्छ नि यति कामहरूलाई। समिनाजी केही छ गाह्रो तपाईँलाई यसमा?
सर
प्र्याक्टिस गर्छु अब।
ल ओके ओके ल हजुर
सर।
हजुर हजुर उमेशजी।
यो सर त्यो लोगो बनाउनु भने त्यो साइड साइडहरूको डिलिट गर्नुभयो नि, त्यही बुझिनँ म।
को डिलिट भन्नुभयो? आउटलाइन हटाइदिएको मैले।
कलर फेरि यो बढे बढेको पोइन्टहरू छ नि, त्योहरू कसरी डिलिट गर्नु?
यो हटाएको भन्नुभएको?
हजुर हजुर।
जस्तै यो
डिलिट हानेको सर, अनि बिचमा खाली बस्यो नि त।
हो यो स्मार्ट फिलले के गर्छ त भन्दाखेरि जुन यो फिल भएको छ नि, यो फिल भएको छ नि बक्स, यो यति एरिया के यतिलाई मात्र लिने भयो कि स्मार्ट फिलले। जस्तै मैले क्लिक गरेँ स्मार्ट फिलमा होइन, स्मार्ट फिल, यो स्मार्ट फिलमा क्लिक गरेँ, यसरी यो बक्स मात्र लियो कि हेर्नुहोस् न। अब यसमा यो भनेको हाम्रो नयाँ इमेज क्रिएट गरेको कि, ठिक छ नि होइन। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि अब यी जति पनि छ नि यसलाई क्लिक गर्दै अरू आउट लाइन लाइनलाई डिलिट गरिदिनुहोस्। ल हेर्नुहोस्, यसरी क्लिक गर्ने, यो पोइन्टलाई क्लिक गर्ने डिलिट, यसलाई सिलेक्ट गर्ने डिलिट। ल यो बक्स पनि चाहिएन, यो पनि चाहिएन, जुन पछिको क्रिएट भएको कुराहरू छ नि त्यसलाई चाहिँ
डिलिट गरिदिनु,
डिलिट गरिदिनु। ल हेर्नुहोस् आयो,
आयो।
यति नै हो यो जुन हाम्रो मेन इम्पोर्टेन्ट सेप छँदैछ। कलर अब कुन चाहिन्छ तपाईँलाई? कलर अब यहाँबाट हेर्दै कलर चेन्ज गर्नुहोस् जुन चाहिन्छ होइन। अनि आउटलाइन हटाइदिनुहोस्, यहाँबाट नन गरिदिनुहोस्। ल यति हो पोइन्ट है। अनि ग्रेडियन्टको काम चाहिँ तपाईँलाई कस्तो टाइपको एकदम डार्क राख्ने कि कस्तो राख्ने, तिन चारवटा कलर मिक्स गर्ने कि त्यो तपाईँकोमा डिपेन्ड, ठिक छ। यति कुराहरू आज मैले कति कुराहरू भने तपाईँहरूलाई, यो पनि ध्यान दिनुहोस् है सबैले। यो एडिटमा गएर कपी प्रोपर्टिज फ्रम, यो है एडिटमा गएर कपी प्रोपर्टिज फ्रम। जस्तै मैले यो ग्रेडियन्ट सबैमा ग्रेडियन्ट राख्न अलिक त प्रब्लम हुन्छ कि, एउटा मात्र ग्रेडियन्ट गरिदिने यसरी होइन, एउटा मात्र मैले ग्रेडियन्ट यसरी ग्रेडियन्ट फिल गरिदिएँ यसरी होइन। यसमा ल दुई तिनवटा कलर राख्छु है। ल यसमा एउटा कलर यो भयो।
अनि सर यो यहाँ यो टुल छ नि,
हजुर हजुर
कलर आइड्रोप टुल, अनि त्यसले गर्दाखेरि सेम कलर पिक गर्दैन?
त्यो कलर त पिक त गर्दा ग्रेडियन्ट त पिक हुँदैन नि त। ग्रेडियन्ट त पिक कलरले त जहाँ सोलिड छ नि त्यो मात्र पिक गर्छ के,
ग्रेडियन्ट गर्दैन।
ग्रेडियन्ट गर्दैन। ग्रेडियन्टको लागि कपी प्रोपर्टिज गर्नुपर्छ। जस्तै यो राखेँ होइन मैले, यो कलर मैले मिक्स गरेको छु, अनि अब सबैमा सेम राख्नु छ भने क्लिक गर्ने, पहिला जसमा चेन्ज गर्नु छ त्यसमा क्लिक गर्ने, पहिला त्यसलाई सेलेक्ट गर्ने, अनि एडिटमा गएर कपी प्रोपर्टिज फ्रममा क्लिक गर्नुहोस्। अनि हामीले चाहिएको त भित्र कलर फिल गर्ने हो, त्यहाँदेखि फिल कलरलाई टिक लगाउने, अनि आएर ओके गर्ने। कहाँबाट कलर चुज गर्ने त? यो बक्स आएको छ नि सानो एरो, अनि जहाँबाट हामीले कलर लिनु त्यो ठाउँमा क्लिक गरिदिनुहोस्। अनि यहाँ पनि क्लिक गर्ने, एडिट कपी प्रोपर्टिज फ्रम, अनि यसलाई चाहिँ ओके गर्नु, पिक गर्ने, यहाँ क्लिक गर्ने, यसमा पनि क्लिक गर्ने, एडिट कपी प्रोपर्टिज फ्रम, अनि ओके या टिक लगाउने, यसमा पनि क्लिक गर्ने, एडिट कपी प्रोपर्टिज फ्रम होइन, ओके यहाँ टिक लगाउनु। ल यसरी गर्ने हो यो कपी प्रोपर्टिज फ्रम। ल अनि पछितिर तपाईँले ह्यान्डल मिलाउनु छ भने ह्यान्डल मिलाउनु ग्रेडियन्टमा क्लिक गर्ने। कस्तो थियो त हाम्रो, एउटा यहाँ थियो, एउटा माथि थियो। ल हेर्नुहोस् होइन, सबैतिर सेम ह्यान्डल। यो जुन लाइनिङ देखिरहेको छ नि, यो लाइनिङ यो येल्लो कलरको, यस्तै लाइनिङ राख्नु मन छ भने तपाईँले यस्तै यस्तै तरिकाले राखिदिनुहोस् न, त्यो ग्रेडियन्टलाई चेन्ज गरिदिनुहोस्। ल अलि यसतिर सेम एकै साइडतिरको लाइनिङ मिलाउनु छ भने त्यसलाई ट्याक्क मिलाउनु छैन ल, अनि ह्यान्डललाई यस्तै मिलाउनु छ, यसरी मिलाउनु छ, अलि यतातिर मिलाउनु छ। अब यो त तपाईँको हातमा काम हो है, यो तपाईँले कतिको तपाईँले यसलाई चाहिँ काम गर्न सक्नुहुन्छ। ल यो एउटै लाइनमा देखियो नि होइन, सर एउटै लाइनमा देखिरहेको छ नि लाइटनिङ परेको। अब यसरी मिलाउनुहोस्, ठिक छ नि। आजको काम हाम्रो बुझ्नुमा नि तपाईँहरूले के के गर्यौँ, एउटा इन्टरेक्टिभ कलर काम गऱ्यौँ होइन, एउटा चाहिँ स्मार्ट फिलको काम गऱ्यौँ, एउटा मेस फिलको काम गऱ्यौँ, एउटा चाहिँ अब हाम्रो यो कपी प्रोपर्टिज फ्रम है, कपी प्रोपर्टिज फ्रम, तिन चारवटा काम गऱ्यौँ है आजको काम है। यति कामले चाहिँ धेरै इनफ भएछ हाम्रो डिजाइनिङमा। अब तपाईँले के काम गर्नुहुन्छ होइन, जुन हाम्रो सेपमा छ नि, यसमा हाम्रो डिजाइनिङमा के के छ त अरू, जस्तै यस्तो सेपहरू डिजाइनिङ गरेर पनि फिल गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि आएर ल यो सम्बन्धी रिलेटेड कामहरू चाहिँ म तपाईँहरूलाई चाहिँ भोलि नै मेल के वाट्सएप गरिदिन्छु है। अब पछितिर म सिकाउँछु नै यो यस्तो लोगो डिजाइनहरू गर्ने होइन, यो यस्तो टाइपको लोगो क्रिएटहरू गर्नु पर्यो, कसरी गर्ने भन्ने कुराहरू सबै त्यो तपाईँहरूलाई चाहिँ आइडिया दिन्छु है यो सम्बन्धी। ल अरू कसैलाई के छ यसमा समस्या? हो पछितिर यस्तो लोगो क्रिएटहरू गर्ने डिजाइन सबै सर्कल सर्कलहरू राखेर नै डिजाइन गर्ने कि है। अब तपाईँले यसो ध्यान दिनु होला, बक्स बक्सहरू के अरे सर्कल राख्ने, अनि त्यसमा रेक्टेङ्गल राख्ने होइन, यस्तो हेक्जागनहरू बनाउनुहोस् होइन, हेक्जागन बनाए यस्तो ट्रायङ्गलहरू बनाउनुहोस्। ट्रायङ्गलहरूबाट नै तपाईँले चाहिँ अब के अरे पहिला मिक्स गर्नुहोस्, यसरी मिक्स गरेर अब तपाईँले कस्तो डिजाइन बनाउन चाहनुहुन्छ भयो, अनि आरआर यसरी प्रेस गर्नुहोस् होइन, अनि त्यसपछि भित्रभित्र कलर फिल गर्नुहोस्, कस्तो लोगो डिजाइन बन्छ अथवा कस्तो क्रिएटिङ हुन्छ होइन, त्यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है। ल केही छ अब सोध्नुपर्ने यतिमा? उमेशजी, टेकराजजी, ध्रुवजी, व्यास सर।
सरले गरेको देख्दा चाहिँ रमाइलो लाग्यो सर, अब यसो प्र्याक्टिस गर्नुपर्छ यो त।
सर तपाईँले एकछिनमा बनाउनुहुन्छ, यो हामीलाई बनाउन 1 घन्टा लाग्छ एउटा डिजाइन बनाउन, 2 घन्टै लाग्छ।
होइन। अब तपाईँले एउटा काम के गरिदिनु होला, सुन्नुहोस् है, म एउटा तपाईँहरूलाई एउटा सानो कुरा भन्छु होइन। गुगल सर्च गर्नु होला होइन, गुगल सर्चमा गएर यस्तो लोगो डिजाइन बाई सर्कल भनेर सर्च गर्नुहोस् होइन। यसमा धेरै टाइपको डिजाइनहरू पाउँछौँ के, लोगो डिजाइन बाई सर्कल, यस्तो टाइपको सर्कलहरूबाट डिजाइनहरू चाहिँ हामीले चाहिँ धेरै कुराहरू पाउँछ कि हेर्नुहोस्, यस्तो धेरै छ होइन। अब यसो हामीले चाहिँ अब टुल्सहरू त्यही युज गर्ने हो होइन, तर प्र्याक्टिस चाहिँ डिपेन्ड पर्ने हो। जस्तै यो सेप हेर्नु त, यो बनाएको छ सबै सर्कल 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 जोइन गरेको छ हेर्नुहोस्, यो ट्विटरको सेप होइन। पछि के त सबै ठाउँ पिक गरेको कि कलर पिक गरेर बनाएको कि हेर्नु, सबै सर्कल जोडेछ नि त होइन। त्यस्तै आएर अरू पनि हुन्छ है यसमा धेरै कुराहरू। मैले एकछिन मोर लोगोमा हेरौँ त, यसमा पनि हेर्नु यस्तो टाइपको बनाउनु पर्यो, सबै सर्कल नै जोडेको छ। हेर्नुहोस्, पहिला सर्कल सर्कल राख्यो अनि त्यसपछि सर्कलमा चाहिँ क्लिक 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 गर्दै गएको छ है। हेर्नुहोस्
पछि कस्तो सेप बन्छ भन्ने डिजाइनरलाई थाहा हुँदैन रहेछ सर।
हो त्यही त अब। हजुर
ब्याक गर्नु त्यसो
हजुर
सरले भन्नुभएको जस्तै त्यो मेन चाहिँ स्केच गर्ने होइन सर?
हो त्यो त
त्यसैलाई यसमा उतार्ने चाहिँ पर्फेक्ट हुँदो रहेछ।
पर्फेक्ट।
हजुर अझै माथि, अझै माथि सर, अझै ब्याक गर्नु एकचोटि।
ल अझै ब्याक हो, ब्याक गरेर
हजुर हजुर
ल भन्नु त यसमा
होइन हजुर अझै यसलाई काट्नु न, त्यो लोगो हुन्छ नि साइडबाट।
हजुर
हामीले बनाउँछौँ नि उसमा, यसमा कस्तो रहेछ भन्ने कुरा हेर्न खोजेको खास।
कुन भन्नुभयो तपाईँले?
अझै ब्याकै छ सर, स्टार्टिङमै आएको थियो कि त।
हामी त धेरै ब्याक गयो सर अहिले त।
एकैछिन है, तल तल अझै तल गर्नु त।
सर यसमा आएको लोगोहरूलाई ट्रेसिङ गरेर लान मिल्छ मिल्दैन?
मिल्छ मिल्छ, ट्रेस गर्नु पनि मिल्छ होइन। तपाईँहरूलाई पछि ट्रेस गर्ने तरिका सिकाउँछु है। अहिले त हामीले यसमा चाहिँ ट्रेसिङको काम चाहिँ हाम्रो यो टुलमा छ होइन, बेजियर टुलमा छ, यो के अरे सरी यो सेप टुलमै छ होइन, सेप टुलमा यो टुलमा छ हाम्रो ट्रेसिङहरू गर्ने टुलहरू होइन। पछि म ट्रेस पनि गर्न सिकाउँछु तपाईँहरूलाई है। त्यसो पेन टुलबाट ट्रेस गरे पनि भयो तपाईँको, अनि त्यसपछि आएर यो बेजियर टुलबाट ट्रेस गरे पनि हुन्छ होइन। मैले ट्रेस गर्ने तरिका पनि भन्छु तपाईँहरूलाई। अहिले टुलहरू त धेरै छ कि यसमा, हामीले मेन भनेको तपाईँले प्र्याक्टिस कति गर्न सक्नुहुन्छ त्योमा डिपेन्ड हो कि। ल अब हाम्रो के अरे ब्यासीले सोधिरहनु भयो होइन ब्यासी?
हजुर सर, त्यो भेटिएन कि तपाईँले, मैले के गर्नु खास भन्नुहुन्छ?
हजुर।
अझ यो अघि भेटिएको थियो कि?
त्यही त।
ब्याक गर्नु नि एकचोटि, म तपाईँलाई भनिदिन्छु ठ्याक्कै।
ब्याक यो सुरुको स्टेटमा पोइन्टमा गयौँ क्या हामी फर्स्ट
एकचोटि तल यहाँ छ नि।
हजुर, ए धानको बाला भन्नुभएको?
त्यो धानको बालाहरू छ नि। जस्तै हामी इलस्ट्रेटरमा छ छुट्टै तरिका हुन्छ होइन, यसमा आइडिया हेरौँ न कस्तो रहेछ भन्ने कुरा छ।
ए एकछिन रोक्नुहोस् है, त्यसलाई के भन्छन्, धानलाई क्रोन भन्छन्, प्याडी होइन।
प्याडी, प्याडी सर,
यो सबै यसमा डिजाइन गर्न सकिन्छ सर होइन?
त्यो त आइडिया हेरौँ त अब होइन, यिनीहरूको जस्तै छ नि, यिनीहरूको तलको छ नि, यिनीहरूको बनाउँदा सर
हजुर, यो वाला भन्नुभयो?
हजुर, यिनीहरू
यसको टाइप, यसलाई पनि हामीले चाहिँ कसरी डिजाइन गरिन्छ भन्दाखेरि यसमा चाहिँ अब यो चाहिँ तपाईँले बिल्डको काम गर्नु भएको छ, बिल्ड?
हजुर हजुर,
हो, यसमा पनि बिल्ड नै हो होइन, तर मैले अप्सन चाहिँ अहिले बिल्डको काम भनेको छैन यतातिर होइन। त्यो ब्लिड आएको बेला चाहिँ म रिपिट, यो हाम्रो टुलै छ यहाँनिर यो होइन, र स्याडो, काउन्टर ब्लिड, डिस्ट्रोइड भन्ने छ नि, यो बेला चाहिँ म तपाईँलाई रिपिट गराउँछु होइन। यसलाई इजिली हामीले ब्लिडबाटै गर्ने हो होइन, तर चाहिँ नर्मली तपाईँले यस्तै टाइपको डिजाइन गर्नु खोज्नुभयो भनेपछि अब हामीले वान बाई वान गरेर लिने हो। जस्तै यो सेप लिएर मैले सर्कल लिएँ, 2 बाई 2 को सर्कल लिएँ, यसैलाई हाफ गरिदिएँ होइन सेप टुलले। त्यो धेरै छ यसमा हाम्रो चाहिँ कोरल के अरे उसमा पनि ब्लिडबाट पनि गर्न सकिन्छ होइन इलस्ट्रेटरमा, अनि यसमा पनि ब्लिड नै हो युज गर्ने, तर चाहिँ उसमा कोरल के अरे इलस्ट्रेटर यसमा पनि ब्रसलाई नै हामीले बनाउन सक्छौँ सर, ब्रसबाट पनि। अनि जस्तै एउटा सेप, यो सेप मात्र हामीले चाहिँ इलस्ट्रेटरमा डिजाइन गरेर यसलाई ब्रसमा सेट गरिदियो भने चाहिँ जहाँ पनि हामीले ब्रस ड्र्याग गर्छौँ नि त्यो ठाउँमा चाहिँ हाम्रो चाहिँ सेप बनिहाल्छ, जस्तो टाइपको सेप यसमा पनि हुन्छ सर। त्यो चाहिँ आर्टिस्टिक मिडियामा आउँछ, यो टुलमा आउँछ त्यो चाहिँ है।
हजुर।
अब यसमा यही डिजाइन गर्नु पर्छ। पहिला त हामीले जस्तै यो पोइन्ट लियौँ होइन, जस्तै मैले सर्कलबाट दुईवटा ऊ लिएँ मैले है,
एउटा लिप बनाउनु पर्यो,
एउटा लिप बनाउनु पर्यो होइन। यस्तै मैले एउटा सर्कलबाट एउटा लिप लिएँ सर। यो त हेर्नुहोस् है, यो कोरल ड्र जतिजनाले तपाईँले गरिरहनु भएको छ नि होइन। अब मैले यसमा एउटा कुरा यो जस्तो बिचको पोइन्टमा लिन खोजिरहेको छु होइन, दुई तरिकाले लिन सक्छु है, के के होला ल भन्नु त?
एउटा त फिल गरेर लिने,
हजुर, फिल भन्नाले
एउटा गर्ने,
एउटा चाहिँ इन्टरसेक्टले लिन सक्छु होइन, अर्को चाहिँ यो स्मार्ट फिलले लिन सक्छु है।
हजुर,
स्मार्ट फिल यो लिएन भयो, ल यो पोइन्ट लिएन। तपाईँलाई कहाँबाट सजिलो हुन्छ त्यो पोइन्टबाट युज गर्नुहोस् है सबैले। यो होइन कि हामीले आइडिया चाहिँ आइसकेको छ होइन, तर चाहिँ कहाँ युज गर्ने भन्ने कुराहरूमा डिपेन्ड हो के। डिजाइनिङ त हेर्नुहोस् होइन, सबैको आफ्नो आफ्नो, जस्तो तपाईँले सबै टुलहरू पछि प्र्याक्टिस गर्छु भनेपछि पछि सबैको डिजाइनहरू अलग अलग हुन्छ। ल यसलाई यहाँ राखेर हेर्नुहोस् है, र यसमा पनि यही कलर मैले पिक गर्नु छ भने अब यहाँ पिक कलर युज गर्नुहोस् है, यो कलर चुज गरेँ अनि यहाँ आएर फिल गरिदिनुहोस्। आउटलाइन हटाइदिएँ मैले यहाँबाट चाहिँ नन हेर्नुहोस् यो भयो यहाँ होइन। अब यसैको मैले के गर्नु छ त, यसैलाई डुप्लिकेट गरेँ यतातिर अल्ट थिचेर क्लिक गर्ने, यो पोइन्ट यहाँ दिएँ मैले सेन्टर पोइन्ट होइन। अब यसलाई अलिकति यतातिर रोटेट गर्नुहोस् हल्का, सरी यसलाई रोटेट मात्र गरेको छु है, यो सेन्टर पोइन्ट तल दिएर यसलाई रोटेट, यसमा पनि क्लिक गरेँ, यसलाई रोटेट, यो सेन्टर पोइन्ट यहाँ दिएर है। यो सर म व्यास सर यो तपाईँलाई चाहिँ पछि बिल्डबाट चाहिँ सजिलो तरिकाले म इन्फर्मेसन गर्छु होइन। ल हेर्नुहोस्, ल अब यो दुईवटालाई मैले कन्ट्रोल जी गरेँ, ग्रुप गरेँ है, ग्रुप गरेर यसैलाई मैले ड्र्याग गरेर आएको छु यहाँ एउटा गयो होइन, र एउटा पोइन्ट यहाँ दिएँ, एउटा पोइन्ट यहाँ दिएँ, एउटा पोइन्ट यहाँ दिएँ भयो। अनि यसको सबैको सेन्टर पोइन्ट चाहिँ यसलाई रोटेट गर्दै जाने है। ल यसलाई फेरि यहाँ यो लाइनमा ठ्याक्कै लिने है। ल यसलाई पनि क्लिक गरेँ, यसको सेन्टर पोइन्ट चेन्ज गरेँ। ल हेर्नुहोस्, अलिकति अझ रोटेट गर्नुहोस्। यसमा बिल्ड गरेपछि चाहिँ सजिलो छ होइन, तर मैले बिल्डको अहिले अप्सन चाहिँ भनेको छैन, त्यो हुनाले चाहिँ मैले रिपिट गर्न खोजेन।
पहिले ध्यानै देबी त।
ल यो भयो, अझै एउटा हिँड्ने अलिकति यसलाई रोटेट गरेँ है। यो त हेर्नुहोस् होइन, तपाईँको माइन्डले कसरी भ्याउँछ यो कामहरू गर्नु, त्योमा डिपेन्ड हुन्छ। अब यो है म त कोरल ड्र सिकिरहेको छु भन्नुहुन्छ होइन, तपाईँले डिजाइनिङ तपाईँलाई गर्न आएन भने चाहिँ तपाईँ सिद्धियो काम। त्यसको लागि त मोर प्र्याक्टिस, कति प्र्याक्टिस गर्नुहुन्छ तपाईँले त्योमा डिपेन्ड गर्छ। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ लिप क्रिएट गरिरहेको छौँ है। अब यो यसबाट एउटा लिनु छ भने यसलाई कन्ट्रोल यो अनग्रुप गरेँ, एउटा लिप हटाइदिएँ, अनि यहाँ टुप्पी यसलाई सानो यसलाई रोटेट गरिदिएर ल यो पोइन्टलाई यहाँ राखिदिएँ, ल भयो। यो लाइनलाई हजुर
अब ठुलोबाट सानो छ नि सर, त्यसलाई बिस्तारै सानो गरिदियो भने।
मलाई सुरुमा
यो सानो
10 बजीसम्म पनि भ्याइन्न होला भनेको त छिट्टै भ्याइसक्यो।
हजुर के भन्नु सर?
10 बज्छ होला भन्ने लाग्थ्यो कि यो डिजाइन कम्प्लिट गर्दा भइसकेछ।
होइन सर, यो त्यति गाह्रो छैन होइन। के अरे हाम्रो ब्यासीले सोधिरहनु भएको छ, यो सानोबाट ठुलोबाट सानो भएको छ नि ब्यासी, यो भनेको ब्लेडबाट अप्सन्सबाट हामीले गर्न सक्छौँ होइन।
हजुर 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 हजुर।
त्यो चाहिँ म भन्छु नि सर है पछितिर है, टेन्सन नगर्नु।
हस् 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 हस्।
तपाईँले जुन इलस्ट्रेटरमा गर्न सक्ने कामहरू सबै सकिन्छ यसमा है।
ए हस् हस् हस्।
पछितिर हामीले यो सेप छ नि, यस्तो टाइपको सेपहरू छ, यो जुन धानको बाला बनाएको छ नि इलस्ट्रेटरमा एउटा मात्र डिजाइन गर्ने, अनि हामीले ब्रस टुलमा एड गर्ने बित्तिकै जहाँ हामीले यस्तो ड्र्याग गर्छौँ त्यो ठाउँमा ब्रस बनिदिन्छ कि, यस्तै सेप बनिदिन्छ कि।
हजुर।
यसमा पनि त्यही छ सर, यसलाई पहिला एउटा सेप बनाउने, त्यसलाई चाहिँ आर्टिस्टिक मिडियामा सेभ गर्ने बित्तिकै त्यसपछि तपाईँले जस्तो सेप बनाउँछ, बाङ्गो ट्याङ्गो जस्तो बनाउनुहुन्छ त्यस्तै सेपमा यो बनिदिन्छ कि, डिजाइन बनिदिन्छ।
ए हस्। ए हस्।
यो चाहिँ ब्लिडको अप्सन्सहरूमा जान्छ। पछि यसैलाई अर्को यतातिर चेन्ज गर्नु छ भने कन्ट्रोल थिचेर ड्र्याग गरिदिनु यतातिर भयो होइन, कपी भयो नि त। यति त हो नि काम, यसरी नै डिजाइन गर्नु है। यो सबै स्टेप बाई स्टेप भन्छु म तपाईँहरूलाई, तर चाहिँ अब टेन्सन नमान्नु, जति पढेको कुरालाई चाहिँ त्यसलाई चाहिँ अलिकति रिपिट गरिदिनुहोस् है। ठिक छ ब्यासजी?
हस् सर, हस् सर।
ल ल, अरू कसैलाई अब सोध्नु पर्ने कुराहरू भन्नु त, टाइम पनि अब भइरहेछ सायद। के छ कसैलाई केही सोध्नु पर्ने यसमा?
सर त्यो क्यामेराको चाहिँ पठाइदिनु होला।
क्यामेराको के यसलाई चाहिँ क्यामेराको यो अप्सन्सलाई ध्यान दिनु सर होइन अमरजी।
त्यो चाहिँ बनाउने हो।
क्यामेरा भन्दा सर त्यो लोगो डिजाइनको थियो नि सर स्टार्टिङमा, त्यो सिकाउँदा मान्छेलाई बेटर हुन्छ सर।
हजुर हजुर,
त्यो
कुन वाला भन्नुभयो तपाईँले?
त्यो ग्रिड लाइन होला कि सर?
ग्रिड लाइनबाटै हो, त्यसबाट ग्रिड,
हो, ग्रिड लाइनबाट सजिलो हुन्छ मान्छेलाई, छिटो हुन्छ त्यो।
त्यही त ग्रिड लाइनबाटै। पछि तर यो ग्रिड लाइन राखेर, यो हामीले ग्रिड लाइन राखेर होइन यसरी नै डिजाइन गर्ने हो कि यो पछि यो यसो काम पनि भन्छु म, लोगो स्पेसल लोगो डिजाइनहरूको काम गर्दाखेरि मैले एउटा च्याप्टर बनाएको छु सर होइन। अब मैले फर्मल्ली नर्मल्ली चाहिँ यो मैले खेसरा राखेको छु होइन, सिलेबस बनाएर आफूले कुन कुन च्याप्टर कुन दिन पढाउने भनेर होइन।
हजुर हजुर।
मैले लोगो डिजाइन भनेर चाहिँ तपाईँको यो डे 17मा सिकाउँला भनेर चाहिँ सोचिरहेको हो, तर चाहिँ तपाईँहरूको प्र्याक्टिस अनि तपाईँहरूको उसले गर्दा चाहिँ अलिक ढिलै जाला जस्तो छ कि है। यो यसमा logo design with stylish 3D राखेर के पहिला टुलहरू कम्प्लिट गरिसकेपछि पछि सबै लोगोको काम मात्रै स्पेसल लोगो 3D त्यो प्र्याक्टिकल्ली चाहिँ कामहरू धेरै गरौँला भन्ने सोचिरहेको कि है। ल यति नै हो होइन आजको काम चाहिँ। तपाईँहरूले चाहिँ धेरै कुराहरू आज एकदम इम्पोर्टेन्ट कुराहरू भनेको छु मैले सबैलाई होइन।
अनि सर सुन्नु न, यसरी स्लो गर्दा त एक महिनामा त भ्याइन्न सर।
यसलाई चाहिँ अब के गर्ने सर, अब मैले जति सक्दो चाँडो चाहिँ भ्याउँछु होइन, तर अब यसमा कसरी फास्ट गयो भने पनि तपाईँहरूलाई बुझ्न गाह्रो, अब टुल्स पनि धेरै छ यसमा होइन,
हजुर
होइन सर, बिस्तारै गर्नु अरू सरले भनेर फास्ट गरिदिनु।
इम्पोर्टेन्ट पनि धेरै इम्पोर्टेन्ट छ यो च्याप्टर फेरि होइन। अब त्यहीमा अब के कसरी जाने, अब भोलि चाहिँ एउटा इम्पोर्टेन्ट के भन्छु भन्दाखेरि पावर क्लिपको काम भन्छु है तपाईँहरूले। जस्तै हामीले कुनै पनि सेपहरूमा चाहिँ यो के अरे, जस्तै मैले एउटा यो सेप लिएँ होइन, यस्तो टाइपको सेप लिएको छु। हामीले फोटोसपमा क्लिपिङ मास्क गर्थ्यौँ नि होइन, इमेजहरूलाई कुनै इमेजहरूलाई त्यो भित्र कसरी राख्ने भन्ने कुराहरू थियो नि।
हजुर हजुर।
भोलि चाहिँ यो काम चाहिँ तपाईँहरूलाई भोलि चाहिँ यो रिपिट गराउँछु है।
पेसेन्ट।
भोलि यो मात्र भनेर त्यसपछि तपाईँहरूलाई धेरैभन्दा धेरै कामहरू दिनुपर्ने छ। यो जस्तै यो सेप लिएँ होइन, अनि यो पावर क्लिप भन्ने यसमा गएर क्लिक गरिदिनु, यो सेपभित्र छिर्यो हेर्नुहोस् बक्स है। यसो काम चाहिँ म तपाईँहरूलाई भोलि भन्छु ल। अलिकति यसलाई सेपलाई अलिक ठुलो बनाएँ अनि फिनिस गरिदियो भने त्यो सेपभित्र जान्छ हेर्नुहोस्। यो काम चाहिँ भोलि मात्र यसलाई रिपिट गर्छु ल। यो पावर क्लिप इमेजहरूलाई कसरी चाहिँ कुनै पनि सेपहरूमा चाहिँ कसरी राख्ने त भन्ने कुराहरू पावर क्लिपिङ भन्छु। अब इलुस्ट्रेटरमा चाहिँ क्लिपिङ मास्क भन्ने छ होइन हाम्रो ब्यासी होइन।
हजुर हजुर सर।
अब फोटोसपमा पनि क्लिपिङ मास्क नै थियो, यसमा चाहिँ पावर क्लिप भनेर भन्छ।
क्लिपिङ मास्क चाहिँ पेस्ट इन्टु पनि छ सर।
हजुर पेस्ट इन्टु पनि हुन्छ, पेस्ट इन्टु पनि हुन्छ।
अँ हजुर।
यसमा चाहिँ हाम्रो चाहिँ पावर क्लिप भनेर छ है।
ए हस् सर, हस्।
ल भोलि चाहिँ यो काम चाहिँ भोलि यो मात्र काम हुन्छ र बाँकी रहेको तपाईँको यो जुन आजको कामलाई प्र्याक्टिस गरौँ न, अनि भोलि चाहिँ तपाईँहरूलाई मोर वर्क धेरै कामहरू दिन्छु होइन। त्यसपछि तपाईँहरूले चाहिँ
पावर क्लिप कहाँनिरबाट आउँदो रहेछ सर? पावर क्लिप
तपाईँको X5 चाहिँ अब्जेक्टबाट होला होइन पावर क्लिप। ए हेर्नु अब्जेक्टमा चाहिँ पावर क्लिप भन्ने हुन्छ, तर यहाँ चाहिँ हाम्रो राइट क्लिकबाटै हुन्छ।
अब्जेक्टमा।
राइट क्लिकमै हुन्छ अब्जेक्टमा हाम्रो।
है। ल, भोलि काम छ, पावर क्लिपको काम छ। भोलि एउटा मात्र टुल भन्छु है मैले, पावर क्लिपको मात्रै। अनि आइतबारको दिन चाहिँ तपाईँहरूले मैले दिएको सबैले पाँचवटा छवटा डिजाइन दिन्छु होइन, सबैले बनाएको हुनुपर्छ है। अनि त्यो दिन आइतबारको दिन खालि प्र्याक्टिकल वर्क मात्र, तपाईँहरूले बनाएको डिजाइन हेर्ने र कसलाई के समस्या त्यो मात्र गर्छु है। फेरि मन्डेदेखि चाहिँ फेरि अलिकति चार पाँचवटा टुल छ, अलि अगाडि बढ्नु पर्यो। ल, आजलाई यति गरौँ है।
हस् sir.
Okay sir, okay.
यसलाई एकदम ध्यान दिएर चाहिँ प्र्याक्टिस गरिदिनुहोस् है सबैले। यसमा भनेको तपाईँको जस्तै स्मार्ट फिलको काम एकदम इम्पोर्टेन्ट छ, ध्यान दिइराख्नुहोस् होइन। अनि आएर तपाईँले डिजाइनहरू पनि हेर्नुहोस्, गुगलमा पनि सर्च गर्नुहोस् लोगो डिजाइनहरू होइन। अनि त्यसलाई चाहिँ प्र्याक्टिस, तपाईँहरूले पनि प्र्याक्टिस गर्नेतिर लाग्नुहोस् होइन। अब यसरी नै अब जति प्र्याक्टिस गर्नुहुन्छ त्यति आइडिया आउने हो। अब प्र्याक्टिस चाहिँ गर्नु भएन, भिडियो हेरेर हो यस्तो पनि हुँदो रहेछ है भन्ने मात्र सोचिदिनुहुन्छ नि, सकिन्न, डिजाइन गर्न सकिन्न। प्र्याक्टिस गर्नु भएन भने त काम छैन है। ल ल, सबैलाई thank you. अब भोलि चाहिँ बेलुकातिर भेटौँ है।
हस्, thank you sir.
हस् सर, thank you.
ल ओके, ल सबैलाई गुड नाइट।
हवस् सर, गुड नाइट।